सर्वेश्वर भगवानको, श्रीमद् वामन पुराणको, लोचन भजन कीर्तन परिवारको, शान्तिकुञ्ज मधुवन धाम नेपालको। आदरणीय दर्शकवृन्दहरू, भगवान राधाकृष्णको असीम कृपाबाट प्राप्ति भएको ऐतिहासिक अष्टादश महापुराणको अहिले चारौं वामन पुराणको प्रातःकालीय नित्य पूजा। अब हाम्रो नियमित पूजा त बिहान एकपल्ट भइसकेको छ, तब अहिले विशेष पूजा हुँदैछ। सबैजना भक्तजनहरूको जय जय हो। भोलि पर्सि मेरो म चाहिँ रहेछु भन्न नपरो।
हजुरको भाइलाई भन्नुहोस् 5100 भन्दा बढी दिएपछि त्यो भित्तामा नाम लेखिन्छ, बहिनीलाई भन्नुहोस् त्यति दिएपछि नाम लेखिन्छ, अनि दिदीलाई भन्नुहोस् त्यति दिएपछि नाम लेखिन्छ। आजको आनन्दको भक्तवत्सल भगवानको
रामनामी
हामीले
माला टन्नै छ हजुर। ल माला हजुर
ए माला
आमालाई छोटो छोटो त्यत्रो लामो होइन,
हजुर माला सबै राम्रो छ।
ल यो माला लगाइदिनु।
त्यो आमा लामो हो क्या त्यत्रो।
अब म भन्छु, अब भन्छु। अब यसै गरी अभिनन्दन गर्ने कार्यक्रम पनि स्वागत गर्ने कार्यक्रम एउटै है। अनि त्यसो भएर अब अर्को हाम्रो यस महायज्ञको 108 महायज्ञका सङ्कल्पकर्ता पण्डित रमेशप्रसाद सुवेदीका उत्तराधिकारी र शान्तिकुञ्ज मधुवन धामका उपाध्यक्ष, यस महायज्ञका व्यास र तपाईँहरू सबैका चिर परिचित व्यक्तित्व हाम्रा पण्डित देवनयन, जसले यो सङ्कल्पकर्तालाई साथ दिनका लागि नेपालमा पहिलो एउटा ऊर्जा प्राप्तिको व्यक्तित्वको रूपमा प्रमाणित भएका छन्। जसले कि मैले 108 यज्ञ लगाएपछि हाम्रा बाबु देवनयनले लगाएको यज्ञबाट 1 करोड 2 लाख रुपियाँ एकमुष्ट संस्थालाई समर्पण गर्ने व्यक्तित्व। आदरणीय भक्तहरू, हामीले पण्डित देवनयन जस्तै 10 जना पण्डित पायौँ भने शान्तिकुञ्ज मधुवन धाम नेपालको आश्रम बनाउनलाई हामीले कहीँ कसैलाई खोज्नै पर्दैन। तपाईँहरू त्यसमध्ये एउटा सकिन्छ भने ठुलै नभए सानो सहयोग मात्रै तपाईँहरूको ऊर्जा मिलिरह्यो भने धाम सरल तरिकाबाट बन्छ। हेर्नु, हामीले न विज्ञापन गरेका छौँ, न कसैलाई अभियान चलाएका छौँ, न कुनै इन्टरनेटमा गएका छौँ, न कुनै टेलिभिजनमा गएका छौँ, तर पनि हाम्रो 51 दिनमा 51 जना सदस्य हुनु भने सानै छैन जस्ता। त्यसो भएर हामी भाग्यमानी छौँ। तपाईँहरू सबैको भाग्य र ऊर्जाले हाम्रो अभियान अगाडि बढेको छ र यसमा साथ दिनका लागि हाम्रा पण्डित देवनयनले मलाई दोस्रो मभन्दा पछि साथ सहयोगी भएर साथ दिएका छन्। पण्डित देवनयनलाई हाम्रो दिदी अभिनन्दन गर्नुहोला। दिदीले टीका लगाएर माला लगाउनुहोला। अनि रामनामी माला म लगाइदिन्छु है। रामनामी पाउँदो रामनामी दिदी लगाइदिनुहोस्। अनि ताली बजाएर तपाईँहरूले सबैले धन्यवाद आशीर्वाद दिनुहोला। हाम्रा बुहारी अर्थात् हाम्रा पण्डित देवनयनकी अर्धाङ्गिनी उहाँ यहाँ आउनु भएको छैन, त्यसो भएर यहीँबाट हामी सबैले आशीर्वाद दिउँ, ताली बजाएर धन्यवाद र आशीर्वाद, अखण्ड सौभाग्यवतीको कामना। र यसै गरी हाम्रा अर्को सदस्य हुनुहुन्छ रामप्रसाद ढकाल, उहाँ आउनु भएको छैन, उहाँकी अर्धाङ्गिनी अप्सरा ढकाल आउनुभएको छ, कहाँ हुनुहुन्छ? अप्सरा ढकाललाई सबैले ताली बजाएर अभिनन्दन गरौँ। यहीँबाट रामनामीलाई र बुढाआमाले उडाइदियो है। अनि अब यसै गरी हाम्री दिदी भनिसक्यो, हाम्री दिदी हरिकला स्याङ्जाबाट हुनुहुन्छ। उहाँ चाहिँ मेरो सुवेदी, उहाँको माइती म हुँ। आदरणीय हजुर, मलाई सजिलो छ क्या दिदी हतपत आउनुहुन्न, नारायण बल्ल आए पनि यस्तो यज्ञमा आउनुहुन्छ। त्यसो भएर टाढा भए पनि हाम्री दिदीले मलाई भाइ जस्तै माया गरेर ममताको साथ आफ्नो न्यानो अभिनय जुन प्रेम भावबाट मलाई सधैँ साथ दिनुभएको छ। हाम्रो दिदी हरिकला कोइराला स्याङ्जा उहाँको घर हो। र दिदीलाई अभिनन्दन। अब हाम्रा पण्डित देवनयनले रामनामी उडाइदिनुहुन्छ र दिदीलाई लगाइदिनु हुन्छ। दिदी होइन प्रसादी त लिनुपर्छ दिदी, त्यो चाहिँ देव अलि यहाँ फेरि अर्कोलाई दिउँला दिदी है। अहिले चाहिँ हजुरलाई चाहिँ प्रसादी हो कि देवघाटबाट चिन्नु क्या। अब भाइले के दियो भन्दा त्यही एउटा रामनामी दिएको छ।
यही पनि नदिए खुसी छु क्या म।
अरू जे जे भए भान्जाहरूको प्रगति छ आदरणीय भक्तहरू, उहाँहरूको धेरै धेरै प्रगतिको कामना गरौँ। र हाम्रो दिदी सुनिता महर्जन, जसले यो महायज्ञमा 18 महापुराणको सङ्कल्पको नेतृत्व लिनुभएको छ, सँगसँगै हामीलाई 18 पुराण यज्ञ पुरा गरेपछि बाँकी रहेको रकम पनि सबै शान्तिकुञ्जमा ओर्लिनेवाला छ।
त्यसो भएर त्यो अक्षय कोष चाहिँ ठुलो बनाउनलाई सहयोग गर्नुहुने सबै लोचन भजन कीर्तन परिवारको नेतृत्व लिएर यहाँ बस्नुभएकी हामीले दिदी सुनिता महर्जनलाई सबै ताली बजाएर धन्यवाद दिनुहोला।
जय हो।
म गुरु जत्तिकै हिँड्न नसके पनि भन्नुहुन्छ, म भन्दा पनि कडा हुनुहुन्छ हाम्रो दिदी नारायण। त्यसो भएर भगवान्ले व्यवस्था मिलाएका छन्। हेर्नु, भगवान्ले सहयोग साथ दिएका छन् हामीलाई र दिदीलाई पनि दियौँ। जय हो। र यसै गरी अब अर्को दाता सीता पराजुली, सीता पराजुली यही हुनुहुन्छ। सबैले ताली बजाएर धन्यवाद दिनुहोला। दिदी हजुरको त आइसक्यो। सीता पराजुलीलाई हाम्रो दिदीले रामनामी लगाएर अभिनन्दन गर्दै हुनुहुन्छ। सँगसँगै सबैले ताली बजाएर आशीर्वाद दिनुहोला। हाम्रो दिदी सीता पराजुलीले शुभारम्भमा 11,500 रुपियाँ टक्राउनु भएको छ। उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। यसै गरी अब पालो आयो शान्ता कुमारी, शान्ता कुमारी श्रेष्ठ, ताली जय हो।
जोरदार तालीले स्वागत गरौँ।
तलैबाट जानु, तल।
शान्ता कुमारीले मलाई रकम हिजै जिम्मा लानु भएको छ, तर नाम भन्न बाँकी छ।
यताबाट भन्दा उता जानुभयो।
यो टिका गुरुले बाल लाउने, दिदीले अभिनन्दन गर्नुहोस्, तपाईँहरूले ताली बजाउनुहोस्।
ताली बजाउनु चाहिँ कन्जुसै नगर्नु है।
बिहान बिहान ताली बजाएपछि रोग लाग्दैन।
हो नि।
अनि अब शान्ता कुमारीले ए पैसा यहाँ छ दिदी, दाइ खै, पहिला दाइलाई बोलाउँ, दाइ खै शेष नारायण श्रेष्ठ यहाँ पाल्नुहोला।
शेषनारायण दाजु आउनु होला।
शेष नारायण,
ल,
शेष नारायणलाई ताली बजाएर स्वागत गरौँ। दुवैजनालाई राम राम है, दुवैलाई पुग्छ।
भगवान्को कृपाले बिरामी मान्छे नै आउन सक्नुभयो, धेरै ठुलो कुरा होइन।
हाम्रो दाजु शेष नारायण श्रेष्ठलाई सबैले ताली बजाएर आशीर्वाद दिउँ। र हाम्रो दिदी शान्ता कुमारी श्रेष्ठ, उहाँको रोग छ, ढाड दुख्छ, उहाँलाई सबैजनाले ताली बजाएर त्यो ढाड दुख्ने रोग चाँडै निको होस्, राम्रो होस् र 18 पुराणमा सधैँभरि यसै गरी हाँसी खुसी यात्रा गर्न पाइयोस् भन्ने कामना गरौँ। र हाम्रो दाजु शेष नारायणले सङ्कल्प गर्नुभएको 1,11,111 रुपियाँ हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
जय हो समस्त दानवीर दादाजुहरूको
जय हो। अब मैले यो रकम हाम्रा निखिल नारायण मार्फत बुद्धिराजलाई जिम्मा लगाएँ। नाम लेख्नुहोला, शेष नारायण प्लस शान्ता कुमारी श्रेष्ठबाट 1,11,111 रुपियाँ प्राप्त भयो। कहाँ हुनुहुन्छ
जोरदार ताली।
वाह वाह, हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ,
जय होस्, राधे राधे।
बुद्धिराज गुरु?
सुन्नु भएको छ, सुन्नु भएको छ।
हजुर, ओ त्यो रकम निखिल नारायण पठाएँ।
ल
र यसै गरी अर्का दाता हुनुहुन्छ अनिता कटुवाल। अनिता कटुवालले महायज्ञमा शुभारम्भमा 1,11,115 रुपियाँ अक्षय कोषमा राखिसक्नु भएको छ खातामा। उहाँलाई ताली बजाएर स्वागत गरौँ। अनिता कटुवाललाई मेरो पनि आशीर्वाद। अब आउँदै गर्नुहोस् निर्जना कुइकेल,
निर्जला कोइकेलज्यू
निर्जला कुइकेल शर्मा, उहाँले आफ्नै घर बोलाएर मलाई रकम पठाउनु भएको थियो 61,115 रुपियाँ होइन त।
ल
अहिले यहाँ चाहिँ अभिनन्दन उहाँलाई गर्छौँ। मधुबन धाममा नाम राख्दाखेरि उहाँका बुवा आमाको नाम राख्छौँ, उहाँहरूको नाम पनि भइहाल्छ होइन। अनि हाम्रा उहाँका श्रीमान क्याप्टेन साहब हुनुहुन्छ, राम्रो कमाउनु भयो भने भोलि कोठैमा नाम राख्ला पनि आएको छ।
राधे राधे।
छोराहरू ज्ञानी हुँदै गएका छन्, अझै धेरै ज्ञानी भयो भने एउटा कोठो बाबु तिम्रो भाग भनौँ भई फोन रहेछ है। यसै गरी सावित्री गुरुङ नानी अहिले कति लिएर आएको 25,000 रुपियाँ लिनु भएको छ सावित्री गुरुङले। उहाँलाई ताली बजाएर आशीर्वाद दियौँ।
जय हो।
25,000 रुपियाँ हामीले लियौँ। यो गनेर लगेर जिम्मा लाउने काम तपाईँको। बुद्धिराज गुरु, मैले 25,000 रुपियाँ पठाएँ। 25,000 ट्याक्कै हो,
नाम पनि भन्दैन।
एक दुई तल पनि हुनसक्छ नि।
नाम फेरि
ल अब सावित्री गुरुङलाई सबैले उहाँको घर चाहिँ मैले यहाँ कोटेश्वर लेखेको छु, हो कोटेश्वरै भेटेँ मैले, कोटेश्वरै लेखेँ। उहाँलाई आशीर्वाद। अब हाम्रा अर्का पण्डित ओंकार लामिछाने, ओंकार लामिछानेलाई सबैले ताली बजाएर आशीर्वाद दिनुहोला।
जय हो।
त्यहीँ गएर त्यहीँ हुनेले रामनामी उडाइदिनु होला। हाम्रा बाबुलाई हाम्रो आशीर्वाद छ। मैले बोलिया र भनिएको रुपियाँ चाहिँ अझै पुग्दै जाओस्, भगवान्सँग प्रार्थना, सबैले ताली बजाएर आशीर्वाद दिनुहोस्।
मैले के भनेको थिएँ भने रिक्वेस्टकारलाई, बाबु तिम्रो घर बनेको छैन, घडेरी लिए पनि छैन, तिमी चाहिँ अहिले दान नगर न है भने, आफ्ना घर त बनाउँदै बनाउला, भगवानको घर बनाउन म दिन्छु भनेर मैले पर्दैन भन्दा पनि जबरजस्ती 1,11,111 को सङ्कल्प गरेका बाबुले 55,555 टक्राइसक्नु भएको छ। ताली जय हो।
जोरदार ताली, जय होस्। ल जय होस्, जय होस्, जय होस्।
अनि यसै गरी हाम्रा अर्का दाता, हाम्रो बाबुको फोटो आएको छ, ए बाबु नवीन आएको छ, यता यता,
हजुर कसले खेल्नु भन्ने?
जय हो। अब घडेरी किनेपछि फेरि म अर्कोचोटि अभिनन्दन गर्छु है, उनको आफूलाई पनि घडेरी चाहियो चाहिएन।
ए माला
अब अर्को दाता हुनुहुन्छ पण्डित केदारनाथ ढकाल, हाम्रा दाजु पण्डित केदारनाथ ढकाल सङ्खुवा सभा खाँदबारीबाट कहाँ हुनुहुन्छ? दाजु भाउजू नै आउनुहोला। भाउजू सावित्री ढकाल, दाजु केदारनाथ ढकाललाई हाम्रा यस यज्ञका संयोजक, यता आउनु दाजु, संयोजक सुनिता महर्जनले टीका लाउनुहुन्छ र दाजुले यो पुराणमा हाम्रा उपव्यास दुईजना हुनुहुन्छ है, सुन्नुहोस्, यो पुराणमा चाहिँ हाम्रा दुईजना उपव्यास किन?
कार्यक्रम गर्नु नि मिल्छ, हेरिरहेको हुन्छन्, बेला बेला काटिदिनुहुन्छ,
हाम्रा देवनयनको आफ्नो भाइको विवाहको कार्यक्रममा अलि अगाडि जानुपर्ने हुनाले हाम्रो यज्ञ अवधिभरि उपव्यासको पदमा पनि हाम्रा पण्डित केदारनाथ ढकाल बस्नुहुन्छ।
कसको यो सुन्दा दिदी पछि हेर्नु मिल्छ नि त, यो आइरहेको हुन्छ भिडियो मेटिदिन्थ्यो, यो मेटिदिन्थ्यो।
यसका लागि म माला लगाइहाल्छु, यो उपव्यासको माला।
जय होस्। भिडियो पनि भिडियो त उहाँले बनाइरहनु भएको छ नि, भिडियो भइरहेको छ।
अर्को यज्ञ अब सधैँ यसै गरी भाउजूलाई अभिनन्दन टिका लाउनुहोस्, अभिनन्दन गर्नुहोस्, आशीर्वाद। हाम्रा दाजु सङ्खुवा सभा खाँदबारीबाट नेतृत्व लिनुभएको छ, उहाँले 1,11,111 रुपियाँ हामीलाई टक्राइसक्नु भएको छ।
ताली जय होस्,
ताली उहाँले पहिल्यै खातामा आइसक्नु भएको छ। अब यसै गरी अब दाताको पालो आयो। कुमार उप्रेती, साथमा देवी उप्रेती।
जय होस्, दुवैजना अगाडि बढ्नु होला।
अब मिठो लिएर भन्नुभएको छ, कति आउँछ? ए देवी माता, ल पहिला टिका लाउँ, सबै एकैचोटि
खोइ देवी माता, ल देवी माताको ल
फुल राखेर गोदा दिने सङ्कल्प भएको नारायण जय हो।
राधे राधे।
1,11,111 रुपियाँ उहाँले एकमुष्ट दिनुभएको छ। कुमार प्लस देवी उप्रेती।
उप्रेतीज्यू जोरदार ताली, भक्तवत्सल भगवानको, समस्त दानवीर दाताहरूको जय हो।
राम नामी लाउनुहोस् देवीलाई, अब नामै देवी, कुमारकी अर्धाङ्गिनी देवीलाई धेरै ताली बजाएर आशीर्वाद दिउँ दुवैलाई राम नामी। अनि अर्का दाता पण्डित हरिहर आचार्य, आमा कान्छी आचार्य, बाद आउनु भएको छैन, भोलि पर्सि अर्को सम्पन्न मन आश्रम भवन सम्पन्न भएपछि आउनुहुन्छ। अहिले चाहिँ हाम्री आमा कान्छी आचार्य आमालाई सबैले ताली बजाएर स्वागत गरौँ। आमा यता आउनुहोस्। उहाँको नाम के अरे बाबु? पुरुषोत्तम आचार्य र उहाँकी अर्धाङ्गिनी कान्छी आचार्य हुनुहुन्छ। उहाँका सुपुत्र हरिहर आचार्यले बा आमाको नाउँमा उहाँको उत्तरोत्तर प्रगति र जो स्वस्थ स्वास्थ्य लाभको कामना गर्दै 1,11,111 मध्ये आज 11,000 रुपियाँको 11,111 रुपियाँको सङ्कल्प गर्नुभएको छ। उहाँलाई ताली अनि नानीलाई पनि आशीर्वाद। जय हो। अब हाम्रो पालो आयो नवीन थापा र सुशीला थापा।
नवीन थापा आउनु,
नवीन थापा र सुशीला थापाले रकम मलाई हिजै साँझ पठाउनु भएको छ। नवीन थापाले र सुशीला थापाले 61,111 रुपियाँ टक्राइसक्नु भएको छ। एवं मैले लिएँ है, हातै गर्नु न बाबु, फुल राखेर दिउँ न, फुल राखेर दिएपछि सजिलो हुन्छ क्या।
फुल राखेर सजिलो नि भयो।
त स्वस्ति मैले पढाएको छैन, मैले स्वस्ति पढ्न मिल्दैन क्या यहाँ।
स्वस्ति समुच्चयमा अघि नै सुरु व्यवसाय भइसक्यो।
ल्याउन ल्याउन। जय हो। नवीन थापा र सुशीला थापाबाट 61,111 रुपियाँ प्राप्ति भयो। यो रकम मैले निखिल नारायण मार्फत बुद्धिराज काजीमा लगाएँ।
धेरै लगिदिनुहोस्।
मैले आशीर्वाद दिएँ जोडीलाई नै, छोराछोरीलाई पनि आशीर्वाद, ताली तपाईँहरूले।
ताली चाहिँ बजाउन नभुल्नु होला।
अब लक्ष्मी श्रेष्ठ आइपुग्नुभयो। ए लक्ष्मी श्रेष्ठ, रसुवादेखि लक्ष्मी श्रेष्ठले 1,11,111 रुपियाँ पहिले नै खातामा राखिसक्नु भएको छ। उहाँलाई ताली बजाएर धन्यवाद दिउँ, आएपछि टिका लाउँला।
जय हो,
अनि राधा र कमल विक्रम, राधा कमल विक्रम थापा उहाँ कलङ्कीबाट आउँदै हुनुहुन्छ, भरे आएपछि टिका लाउँला। उहाँले 1,11,111 रुपियाँ खातामा, संस्थाको खातामा राखिसक्नु भएको छ, उहाँलाई ताली।
जय हो, जय हो,
अनि यसै गरी लीला विक्रम थापा र उहाँकी अर्धाङ्गिनी मिना थापा, ताली जय हो।
जय हो।
लीला विक्रम थापा र मिना थापा उहाँको पुर्ख्यौली घर सिन्धुली हो, त्यहाँबाट सर्लाही हुँदै हुँदै अहिले काठमाडौँको ललितपुर सैबु भैँसेपाटीमा बस्नुहुन्छ। उहाँका घरमा धेरैवटा अनुष्ठानमा हामी प्राय गएका छौँ। अब फेरि पनि ठुल्ठुला यज्ञमा जाने अझै रहर लागिरहेको छ, तपाईँहरूलाई पनि बोलाउँला। अहिलेलाई चाहिँ हाम्रो भाउजूलाई सुख शान्ति आयु आरोग्य अखण्ड सौभाग्यवतीको कामना गर्दै सबैले ताली बजाएर आशीर्वाद दिउँ। उहाँले 1,11,111 रुपियाँ आज बिहानै मलाई दिइसक्नु भएको छ। मैले किन लिएर हिँड्नु भएर ब्याङ्कमा जम्मा गरिसकेँ, सम्झिनुहोस् है। र अब अर्का दाता हुनुहुन्छ विदुर प्रसाद गौतम। विदुर प्रसाद गौतम यहाँ आइपुग्नुभयो। उहाँकी अर्धाङ्गिनी भाउजू मिना गौतम हुनुहुन्छ, यहाँ पाल्नुहोला। दाजु आएपछि म टिका लाउला। आउनु भएको छ मिना होइन त?
दाइ नि आउनु भयो मिना।
दाइ खोज्नु जानुभयो।
आउनुभयो, आउनुभयो।
मलाई भने त बोलाउँथेँ नि, भाउजूले आफै बोलाउनु। ल आउनुहोस् दाजु भाउजू दुवैजना, सबैले ताली बजाउनुहोस्। उहाँको पुर्ख्यौली घर अहिले पनि छ, काभ्रे पलाञ्चोक बनेपा नगरपालिकाको सिनागल, अहिले बनेपा बस्नुहुन्छ, बानेश्वर बस्नुहुन्छ। दुवैजना आउनुहोस्, माथि आउनुहोस् हजुर। अनि उहाँका घरमा हाम्रो सम्बन्ध भएको थियो बराह पुराणमा। बराह पुराणमा हाम्रो भाउजूको नेतृत्वमा त्यो पुराण सम्पन्न गरेर हामीले जोडिया हुनाले आज फेरि पनि देवघाटमा वामन पुराणमा सहभागी बन्न पाइयो।
61,000 कसको?
नवीन थापा र सुशीला थापा।
61,000।
हो।
हस् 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 हस्।
अलिकति।
आदरणीय भक्तजन, एउटा खुसीको खबर, हाम्रा दाजुले 1,11,111 रुपियाँ जग राख्नलाई सङ्कल्प गर्नुभयो। अब हाम्रा दाजुकी अर्धाङ्गिनी, हाम्री भाउजू, हाम्रो यस महायज्ञका अभियानकर्ता र साँच्चै भन्नुपर्दा हाम्रो दिदीको धेरै धेरै अति मिलेकी सखी नारायण, हेर्नुहोस् है, हाम्रो दिदीको र भाउजूको यति धेरै सम्बन्ध छ, कुरै नगरौँ। यही सम्बन्धलाई हेर्नु, यही सम्बन्ध रहिरहोस्, ताली बजाएर आशीर्वाद दिउँ। र हामीले उहाँले यहाँ आएर सङ्कल्प गर्नुभएको छ मिना गौतम, मिना कुमारी गौतम, मिना देवी गौतमबाट 1,51,111 रुपियाँ उहाँले आफ्नो व्यक्तिगत सङ्कल्प गर्नुभएको छ। ताली जय हो। उहाँले अहिले यहाँ केही दिनुहुन्छ र बाँकी हाम्रो शान्तिकुञ्ज मधुवन धामको खाता राखिदिनुहुन्छ है। जति भए हुन्छ, केही फरक परेन, पछि राख्नु होला, भइहाल्यो। दाजु मेरो आशीर्वाद। अनि सँगसँगै एकचोटि हाम्रा दाजुका भाउजूका छोरा छोरीलाई पनि यहाँबाट ताली बजाएर आशीर्वाद दिउँ सबैजनाले। यो आशीर्वाद त्यहाँ पुगोस्, त्यहाँ पुग्यो भने भोलि फेरि दाजु भाउजूले यसो कपाल बनाउला, कोठै भइहाल्छ। राधा कृष्ण भगवानको
यो मेरो छोराको तर्फबाट
हाम्रा बाबुको उत्तरोत्तर प्रगतिको कामना गर्दै मोहन विक्रम थापा र बुहारी ऋतु थापा र नाति नूतन विक्रम थापा, नूतन विक्रम थापा अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ व्यवस्थापन चलिरहेका छ, अझै राम्रो प्रगति होस् भन्ने कामना गर्दै उहाँले कति बाबु
11,111।
11,111 रुपियाँ यो चाहिँ कोठालाई शुभारम्भ। ताली जय हो। यो मिना थापा नै भनेर लेख्नुभएको छ, मिना थापा भनेर दिनुहोस् न, 11,111 रुपियाँ।
मिना थापा।
अब यसै गरी अर्का दाता हाम्रा निखिल नारायण रेग्मी। हस् हस्, यो
पेजबाट लाइभ हाल्ने होइन, पेजबाट लाइभ हाल्ने होइन, पेजबाट लाइभ हाल्ने
11,111 रुपियाँ मिना थापाले टकाउनु भएको, उहाँले सदस्य भेटिदिइकन यो चाहिँ छोरा छोरीको कल्याणको
हालिदिउँ न, अब हालिदिउँ।
पेजबाट खोइ त
कामना गर्दै
उता हाल्नु गुरुदेवसँग।
कहाँ
हजुर 11,000 निखिल नारायणले अहिले 11,000 सङ्कल्प गर्नुभएको छ, वहीँ दिनुभएको छ है।
त्यति
11,111 रुपियाँ टकाउनु भएको छ, उहाँलाई ताली बजाएर आशीर्वाद दिउँ।
मोबाइलमा पेजबाट लाइभ हालिदिन्छु म, पेजबाट लाइभ हालिदिन्छु कि
हो नि, त्यो गर्नुपर्ने होइन।
अनि
म त हालेर उज्यालो
छ। अनि यसै गरी अर्का निखिल नारायण मेरो आशीर्वाद है। अब भोलि पर्सि छोरा बुहारीको अझै प्रगति हुँदै जाओस् मेरो कामना, आमालाई स्वास्थ्य लाभ। र अर्का दाता हुनुहुन्छ श्रीराम खनाल। श्रीराम खनाल भनेको आउनु भएको छैन, उहाँको घर तनहुँ जिल्लाको पुटार हो। हाम्रा कर्णी देवनयनका जाया पिता कर्मका पिताजी हुनुहुन्छ, अर्थात् हामीले बुहारीको परम पूजनीय पिता माताबाट पुटारदेखि अहिले उहाँले 51,000 रुपियाँको सङ्कल्प गर्नुभएको छ।
पेज यहाँ तलतिर सेटिङ होइन पेज हो नि
उहाँले दिन चाहिँ 1,11,111 दिनुहुन्छ, उहाँले अहिले 51,000 रुपियाँ हाम्रा खाता मार्फत पठाइदिनु भएको जानकारी हामीलाई प्राप्ति भएको छ। ताली जय हो। अनि गोविन्द बन्जरा भनेको पनौतीबाट उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले 1,11,111 रुपियाँ हाम्रो खातामा राखिसक्नु भएको छ, संस्थाको खातामा। उहाँलाई यहीँबाट ताली बजाएर आशीर्वाद गरौँ। अनि विष्णुदेवी स्याङ्जाबाट हाम्रो दिदी विष्णुदेवी कहाँ हुनुहुन्छ? यहाँ पाल्नु होला, यहाँ आइसक्नु भएको छ।
भान्छन् त्यो हिजो भौचर भर्नु पऱ्यो केदारजी उहाँ कि
हाम्रो केदार थापा, ए भाउजू भरिकन ल्याएको मेरा भाइ कति बाटो त
केदार थापा
भएन,
अहिले लेखौँ हजुर, कस्तो यो आमा
लाइभ हाल्ने
लाइभ हिसाबले मिल्दैन होला।
आमा पदम कुमारी थापाले आश्रम निर्माणका लागि कति दिनुभयो दिदी भाउजू? कति? 5,555 पठाउनु भएको छ। उहाँलाई ताली बजाएर आशीर्वाद दिउँ। लाइभ गर्ने
यसको पछाडि मिना पनि लेख्नु भएको भए सजिलो हुन्छ एकाउन्ट।
यसमा त लाइभ
त्यसबाट हो यहाँ त्यसबाट हो
अब भयो। अब म सम्झौता गर्छु है। अनि यसै गरी लौ न यहाँ दाताहरू आइहाल्नुहोस् त। विष्णु दिदीलाई सबैले ताली बजाएर आशीर्वाद दिनु। हाम्रो दिदीले 1,11,111को सङ्कल्प गर्नुभएको छ। आज 25,000 रुपियाँ पठाइसक्नु भएको छ है। बिहान कति गर्ने 11,115 रुपियाँ पठाउनु भएको छ। ताली बजाएर आशीर्वाद दिउँ दिदीलाई, जय जय हो। हामीले दिदीको व्यवस्थापन छैन पर्दैन भने होइन मेरो नाम त म त भन्नुहुन्छ, अब के गर्ने, नाइ भन्न मिलेन। भगवान्ले प्रगति गरून्, कल्याण गरून्, भगवान्ले आशीर्वाद दिइरह्यो भने खाँचो केही पनि नहोस्। आश्रममा बस्नुभन्दा पनि उहाँलाई सङ्कल्प लागेको छ, हेर्नुहोस् त। त्यसो भएर हाम्रा कुलमणि पाण्डेले एकैचोटि सङ्कल्प गर्नुभएको छ 1,11,111 रुपियाँ। उहाँ यहाँ पाल्नु भएको छैन, उहाँलाई यहीँबाट ताली बजाएर आशीर्वाद दिउँ। कुलमणि पाण्डेलाई सबैले ताली बजाएर आशीर्वाद दिउँ। जय जय श्री राधे।
भाउजू
राधा भाउजू आउनुभएको छ। हाम्रो विष्णुदेवी पाण्डेकी भाउजू राधा भाउजूलाई स्वास्थ्य लाभको कामना, सबैले ताली बजाएर आशीर्वाद दिनुहोला। र कोमल प्रसाद पाण्डे उहाँको घर गुल्मी जिल्लाको तिहीबाट उहाँले महायज्ञमा हाम्रो विष्णु दिदी मार्फत 1,11,115 रुपियाँ पठाउनु भएको छ। हामीले बिहान लिइसकेका छौँ। उहाँलाई ताली बजाएर आशीर्वाद दियौँ।
भएन।
यो हाम्रो विष्णु दिदीले बनाउनु भएको सदस्य हो। यसका लागि धेरै धेरै धन्यवाद। अर्का दाता हुनुहुन्छ बिन्दु सुवेदी। बिन्दु सुवेदी यस महायज्ञका भोजनकर्ता हुनुहुन्छ।
किन हुँदैन
उहाँले यो यज्ञमा आवश्यक पर्ने भोजनको सबै खर्च गर्नुभएको छ।
यो
त्यसमा पनि उहाँले सङ्कल्प गर्नुभएको छ मधुबन धाम शिलान्यासका लागि।
के होइन के भन्नुभयो?
कति
पेजबाट होइन
1,11,115 उहाँले एकमुष्ट दिनुभएको छ। ताली बजाएर धन्यवाद दिउँ। जय जय श्री राधे। मन्त्र लिनुभयो, मन्त्र लिइहाल्यो छैन अहिले दिएपछि यो उहाँ मैले बुद्धिगुरुलाई पठाएँ। बुद्धिगुरु आमा यहाँ बिन्दु सुवेदी, रामहरि सुवेदी र बिन्दु सुवेदीका परिवारलाई सबैले ताली बजाएर आशीर्वाद दिउँ। अनि शारदा आमा, शारदा शर्मा, एकछिनपछि दिनु है, एकछिनपछि है, यो नाम भनिसक्यो अनि शारदा शर्मा यहाँ पाल्नुहोला।
त्यहीँ बस्नु।
उहाँले आज यहाँ केही रकम टक्राउने र पछि चेक दिने सङ्कल्प गर्नुभएको छ। अहिले शारदा आमाले कति दिनुहुन्छ? सबै दिने हो? हिजो त थोरै दिन्छु भन्नु थियो, अहिले त बढाउनु बढाउनु लागिहाल्छ। लिनुहोस्। शारदा शर्माले आफ्नो 1,11,111 रुपियाँ सङ्कल्पमा 50,000 रुपियाँ थप्नु भएको छ। उहाँलाई ताली बजाएर आशीर्वाद दिउँ। र निखिल नारायण यो लगेर बुद्धिराजलाई जिम्मा लाउनु होला। शारदा शर्मा अनि उहाँका परिवारलाई सबैलाई मेरो आशीर्वाद सुनाइदिनु होला।
शारदा शर्मा।
आमालाई दिइहाले सबै आशीर्वाद मै पुग्छ। जय हो। अब यसै गरी लोमणी ढकालले उहीँबाट 11,000 रुपियाँ 10,000 रुपियाँको सङ्कल्प गर्नुभएको छ, यहाँ आउनु भएको छैन, उहाँलाई आशीर्वाद।
यहाँ कति छ नानी?
अनि लोकमणि पौडेल आइपुग्नु भएको छैन, बर्दियाबाट आउनुपर्ने आउँदै हुनुहुन्छ होला। उहाँले 1,11,111 रुपियाँ संस्थाको खाता राखिसक्नु भएको छ। अहिले हामीले ताली बजाएर आशीर्वाद दियौँ। अनि यसै गरी भुवन अधिकारीले 51,000 पुरै भुवन अधिकारीले देवनारायण माध्यमबाट 1,11,111 रुपियाँ पठाउनु भएको छ। उहाँ आउन पाउनु भएन, उहाँलाई सबैले ताली बजाएर आशीर्वाद दिनुहोला, संस्थाको खाता राखिसक्नुभयो। अनि पुष्पराज गौतम अहिले यहाँ आउनु भएको छैन, होइन दाजु? पुष्पराज गौतम आउनु भएको छैन। उहाँले 15,000 रुपियाँ हाम्रो खाता राखिसक्नु भएको छ, उहाँलाई ताली बजाएर आशीर्वाद दिउँ। अब हाम्रा दाजु हाम्रा वंश कुल वंशबाट यहाँ पाल्नुभएको छ हाम्रा ज्ञानेन्द्रनाथ सुवेदीका कनिष्ठ सुपुत्र हाम्रा आउनुभयो, स्वागत हो। पुष्पराजलाई सबैले स्वागत गरौँ ताली बजाएर।
गुरु यो कल्पना ढुङ्गेलले यहाँ 25,000 पठाएको भएको छ।
अहिले पछि आउँछ।
अहिले आउँछ, अहिले आउँछ।
नाम आएछ।
हाम्रो उहाँ चाहिँ रोसी गाउँपालिकाको कति नम्बर?
मोबाइल 7 नम्बर।
7 नम्बर वडाका वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँलाई सबैले ताली बजाएर आशीर्वाद दिउँ। हाम्रो विदुर दाजुको माध्यमबाट भेट भयो, देवघाट धाममा शिला थप्ने सौभाग्य प्राप्त भयो। धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद। उहाँले
111 मध्ये अहिले
1,11,111 मध्ये आज 5,000 15,000 रुपियाँ टकाइसक्नु भएको छ खाता, बाँकी अलिअलि गरेर दिनुहुन्छ हामीले भनेकै छ, सजिलो छ, अरूलाई पनि बनाउनुपर्छ अब दाजु है। र अब यसै गरी हाम्रा अर्का दाता हुनुहुन्छ कल्पना, पहिला म भन्दै थिएँ हाम्रा पूजनीय दाजु दामोदर सुवेदी र साथमा हाम्री भाउजू रेखा सुवेदी यहाँ पाल्नुहोला।
के अरे 25वटा भजनको के अरे उसको अनुष्ठानको
हाम्रो दाजु आउनुभयो दामोदर सुवेदी, उहाँ हाम्रा पूजनीय पिता मध्य पिता ज्ञानेन्द्रनाथ सुवेदीका कनिष्ठ सुपुत्र र पुत्रवधु, उहाँलाई सबैले ताली बजाएर आशीर्वाद दिनुहोला। र एउटा खुसीको कुरो अर्को पनि सुनाऊ, हाम्रा सुवेदी परिवारमा मेरो वंशमा 12 पुस्ता भएछ सिन्धुपाल्चोक गएको 12 पुस्तामा उहाँका पुत्र पहिलो डाक्टर हो, औषधि उपचार सम्बन्धीको पहिलो डाक्टरको उपाधि प्राप्ति गर्नुभएको छ, पढ्नु भएको छ। हाम्रा बाबुलाई सबैले ताली बजाएर आशीर्वाद दिनुहोला। दाजु भाउजू दुवैजनालाई तपाईँहरू सबैको आशीर्वाद र भगवान्ले कल्याण गरून्, हाम्रो पनि कामना। हाम्रो दाजु भाउजूले हाम्रो शान्तिकुञ्ज मधुबन धामको खातामा 1,11,111 रुपियाँ खातामा राखिसक्नु भएको छ। जय हो। यसै गरी भरत आचार्य काठमाडौँबाट हुनुहुन्छ, उहाँले पनि खातामा पैसा राख्नुभयो र म आउन सकिनँ भनेर हामीलाई सूचना दिनुभएको छ। उहाँले यहीँबाट आशीर्वाद दिउँ, ताली बजाएर धन्यवाद दिउँ। अनि यसै गरी शिवप्रसाद कोइराला पाल्पाबाट उहाँ आउन सक्नु भएन, उहाँले आफ्नो महिनाको तलब छुट्याइसक्नु भएको छ, खातामा राखिसक्नु भएको छ। अब पुरै भएपछि मात्रै हामी लिन जाने हामीले निर्णय गरेका छौँ। जान आउनु भाडा लाग्छ, त्यही त हो गाह्रो। अनि अर्का दाता हाम्रा पण्डित देवनारायणका पूजनीय पिताजी भानुभक्त र उहाँकी अर्धाङ्गिनी अर्थात् देवनारायणका माताजी ललिता देवीबाट यस महायज्ञमा 1,11,111 रुपियाँको सङ्कल्प गर्नुभएको छ। यहाँ आउनु भएको छैन बा आमा, उहाँलाई हाम्रो देवनारायणलाई नै नेतृत्व दिएर पठाउनु भएको छ। एकचोटि ताली बजाएर सबैले आशीर्वाद दिउँ। अनि गोपाल गौतम अमेरिका हुनुहुन्छ होइन, गोपाल गौतम अमेरिका हुनुहुन्छ, उहाँलाई यहीँबाट आशीर्वाद दिउँ सबैले ताली बजाएर धन्यवाद। उहाँले 20,000 रुपियाँ खातामा राखिसक्नु भएको छ 1,11,111 मध्ये। र राधादेवी पाण्डे पनि अहिले अमेरिकामा हुनुहुन्छ। हाम्रो दिदी सुनिता महर्जन माध्यमबाट 15,000 रुपियाँ हाम्रो खातामा आइसकेका छ, नवरात्रि नै आएको हो। यसै गरी उहाँलाई पनि हाम्रो आशीर्वाद।
र हाम्रा दाता बुद्धिराज नेपाल, बुद्धिराज पनि एकचोटि यहाँ पाल्नु पर्यो। बुद्धिराज नेपाल उहाँको घर पाल्पा जिल्लाको तानसेन हो, तर मेलधारा पर्छ त अहिले उहाँ काठमाडौँको सुनाकोठी नजिकै होइन,
अगाडि तान्नु न।
सुनाकोठी हो, चौकी नजिकै बस्नुहुन्छ। हाम्रा बुद्धिराज नेपाल हामीसँग पहिलो उपन्यास बसेर लगभग 12वटा उपन्यास बसिसक्नुभयो र यो यज्ञमा हामी सबैले उहाँलाई बुद्धिराज गुरु भएर सम्मान गर्छौँ। हाम्रा सम्मानित व्यक्तित्व हुनुहुन्छ, धेरै धेरै आशीर्वाद अहिले माथि बसेको हुनाले है। उहाँले 1,11,111 रुपियाँ सबैभन्दा पहिलेचोटि खाता राखिदिनु भएको हो। उहाँलाई सबैले ताली बजाएर धन्यवाद दिउँ। अनि सानो बाबु सिलवाल र लेहेरा सिलवालले अस्ति म कोटेश्वरै गएर पैसा लिएर आएको थिएँ, हाम्रो दिदीकै घर गएर उहाँले अर्को कुरो हाम्रो सानो बाबुको नाति लेहेरा सिलवालको नाति नेवान सिलवालको आज जन्मदिन पनि परेको छ।
जय होस्।
एकचोटि ताली बजाएर आशीर्वाद दिनु, शुभकामना दिनुहोला। र उहाँले आजको लागि दुधको पैसा भनेर 5000 रुपियाँ पनि दिनुभएको छ। आज जति खाए पनि हुन्छ, एक एक गिलास दुध।
जति हुन्छ।
अनि यसै गरी अर्का दाता हुनुहुन्छ रामकृष्ण श्रेष्ठ, हाम्रा दाजु आउनु भएको छ रामकृष्ण श्रेष्ठ र चण्डिका दिदी कहाँ हुनुहुन्छ? यहाँ माथि पाल्नु होला दाजु रामकृष्ण। आदरणीय भक्तहरू, हाम्रो दिदी चण्डिका दिदी र रामकृष्ण श्रेष्ठ हाम्रो 108 महायज्ञको अद्भुत खम्बा हो।
लक्ष्मी श्रेष्ठ पनि धाम जाने सर कि बस्नु
उहाँ नेपालको प्राय 15-20वटा जिल्लामा पनि पुग्नुभयो, पुगेन पुग्यो, धौखला पनि पुग्नुभयो, स्याङ्जा पुग्नुभयो, हिँडेर पनि 2 दिन हिँडेर पनि यात्रा गर्नुभयो।
उहाँलाई भनेको त स्कुटरै छैन मेरो, ओमकारले दिन पर्यो नि भन्नुभयो।
त यो यात्रालाई अद्भुत सहयोग गर्ने हामी दिदी र दाजु रामकृष्ण,
फुलको रुखमा एउटा हाम्रो रसुवाबाट आएको दिदी हुनुहुन्छ, वारै नै आउनु भयो।
जसले नेपालको अद्भुत अनुष्ठानमा सहयोग गर्नुहुने रामकृष्ण श्रेष्ठ र चण्डिका
वारी होइन पारि नै हुनु होला नि, स्कुटर लिएर पठाइदिनु भन्नुभयो कि यहाँ फोन गरेर भन्नुभयो।
नम्बर लिएर गएर उहाँलाई लिएर आउनु।
दिदीलाई मेरो धेरै धेरै आशीर्वाद। बाबु नानीहरूको प्रगति हुँदै जाओस्, धेरै धेरै कल्याण होस्।
यतापट्टि
उहाँले 1,11,111 रुपियाँ 11 पैसा, हेर्नुहोस् है, उहाँले पैसा 11 पैसा समेत मलाई पहिल्यै दिइसक्नु भएको छ। म उहीँ गएको थिएँ कि जन्मदिनका दिन म त पठाउँछु भन्नुभयो, मलाई पैसा पठाइदिइहाल्नु, मैले लिएर आएँ है। उहाँले 108 यज्ञमादेखि अहिलेसम्म मलाई यति धेरै श्रद्धा र ममताका साथ दिनुभएको छ। भगवानका कृपाले अब धाम सम्पन्न गर्दा र अनि हामीले सङ्कल्प गरेका कुराहरू धेरै त नभनौँ, अझै 25 वर्षसम्म हाम्रा दाइ दिदीलाई यसै गरी देखिरहन पाइयो। 200 नै भए पनि पाउने त त्यति हो भए नि, अब 25 वर्ष चाहिँ निर्धक्क के रोग व्याधि नलागिकन ढुक्कले यात्रा गर्न पाइयोस्, यही भगवानको प्रार्थना आशीर्वाद।
धेरै चलाएर बिस्तारै यहाँबाट नन स्टप गएको कहीँ भइहाल्छ। यहाँबाट गएको कहीँ छैन, सबैले हेर्नु भनेर यहाँबाट हालिदिइरहेको छु मैले।
र यसै गरी अर्को दाता इन्द्रबहादुर मल्ल र राजा मल्ल, जसले यो यज्ञमा 125 आवृत्ति चण्डी पाठको लागि छुट्टै रकम दिनुहुन्छ, हरेक आवृत्तिलाई 1000 रुपियाँ, र यहाँ यज्ञमा अखण्ड बत्ती पनि बाल्नुहुन्छ र उहाँले 1,11,111 रुपियाँ मलाई अस्ति दिदीकै घर गएको बेला पठाइसक्नुभयो। उहाँलाई आउनुभएको छैन, ताली बजाएर आशीर्वाद दिउँ। अनि मुकुन्द पोखरेल, हाम्रा रुद्राक्ष बाबा कहाँ हुनुहुन्छ? हाम्रा बाबा रुद्राक्ष बाबा पनि यो महायज्ञको सङ्कल्पकर्ता हुनुहुन्छ, यो शिलान्यास कार्यको। यहाँ पाल्नुहोला बाबा रुद्राक्ष बाबा, उहाँले प्रत्येक महिनाको एक महिनामा आउने 25,000 रुपियाँ तलबको दरले 4 महिनाको पुरा गर्ने सङ्कल्प गर्नुभएको छ।
नेट स्लो भयो नि,
नारायण रुद्राक्ष बाबा यहाँ अहिले बाबालाई हामी फुल प्रसादी टक्राउनु होला, टक्राउला। यहाँ पाल्नु हुनुहुन्छ भने पाल्नु होला।
अगाडि हुन्छ, अगाडि।
ए रुद्राक्ष बाबा जय शङ्कर।
ऊ नेट स्लो छ त भएन।
आदरणीय हजुर, हाम्रा रुद्राक्ष बाबालाई हामी यहीँबाट नमन टक्रायौँ। अहिले उहाँ घाम तापेर भन्नुभएको होला। अनि यसै गरी अब नारायण अधिकारी दाजु अहिले तीर्थ जानुभएको छ, उहाँको तीर्थयात्रा सफल बनोस् शुभकामना। र यहाँ आएपछि उहाँले 45,000 रुपियाँ लिएर जानु भनेर हाम्रा खिलनाथ बाबालाई भन्नुभएको थियो, तर उहाँलाई दिनु पर्यो हुनाले भाउजू आउन पाउनु भएन, पैसा जम्मा गरिराख्नु भएको छ।
ब्याक क्यामेराबाटै गर्नु न, ब्याक क्यामेराबाटै गर्नु न, ब्याक क्यामेराबाट के पछाडिबाटै गर्नु न।
उहाँलाई ताली बजाएर आशीर्वाद दिउँ। अनि योगराज अधिकारी बर्दियाबाट उहाँले आज आउँदै हुनुहुन्छ। योगराज अधिकारी पनि आएपछि म छुट्टै टिका लाउँला। र हाम्रो कल्पना बस्नेतकी माताजी भइहाल्छ, भीमकुमारी,
छिर्ला कहाँ जानु, बस्नु न,
नबस्ने भने
हाम्रो भीमकुमारी माता आमाले महायज्ञमा आज उहाँले देव जो शिलान्यासका लागि 1,11,111 सङ्कल्प गर्नुभएको छ भने आज 25,000 रुपियाँ होइन टक्नु भएको छ।
कहाँ जानु?
आमा मलाई दिन ल्याउनु भएको हो, आउनुहोस्।
जय जय हो। यो हामीलाई है, मलाई हाम्रो मधुवन धामको सम्पन्नताका लागि हामीले आमा भीमकुमारी बुढाथोकीले 25,000 पठाउनु भएको छ।
जय होस् ताले ताले जय होस्,
भीमकुमारी बुढाथोकी आमा नारायण, जाडो भए पनि चिसो भए पनि म सुक्क हाँसेर बस्छु है, है सधैँभरि आशीर्वाद।
जय होस्।
र यसै गरी अर्का दाता हुनुहुन्छ हाम्रा खिलनाथ बा।
ब्याग लिएर आइसक्यो, यो त सिट गइसक्यो,
आदरणीय बन्धुहरू, हाम्रो दाताको नाममा किनभने खिलनाथ बालाई मैले नाम लेख्ने बेला अलि ढिला भनेको थिएँ, त्यसो भएर ढिला भएको। हाम्रा बाले पैसा कतिमा
यो भइसक्यो।
56,015 रुपियाँ लिएर आउनु भएको छ।
त्यहाँ अब बाहिरबाट चाहिँ नि बाहिरबाट आए
उहाँलाई ताली जय हो। आदरणीय बन्धुहरू, हाम्रा खिलनाथ बालाई मैले 2063 सालमा पहिलोचोटि भेटेँ।
हिजो निम्ता गराएर त्यो उसबाट के मलेसियाबाट ल्यायो भनेर
2063 सालको माघ महिनामा पहिले भेटेदेखि अहिलेसम्म
ए आउनुहुन्छ, अब सकिएला अब।
त्यसो खबर पुर्याइदिनु भने हुनाले।
हाम्रा माया ममतामा अलिकति पनि घुन लागेको छैन, होइन? बालाई एकचोटि भगवान्ले झन्डै लान आएका थिए, अनि मैले भगवान्लाई खबरदारी गएर बालाई फिर्ता पाएको हुनाले आजसम्म हाम्रा बा यस्तै स्वस्थ भएर मैले कति वर्ष भनेको थिएँ बा। आदरणीय बन्धुहरू, हामीले भनेअनुसार हो भने हाम्रो बालाई 108 वर्षसम्म यस्तै स्वस्थ रहेको हेर्न पाऊँ, भगवान्सँग प्रार्थना गरौँ। धेरै भनेर के गर्ने, 120 मैले भनिदियो भने पनि मिल्दैन, जो भने त्यही सफल बनोस्। जय।
को लक्ष्मी दिदी तिमी जाऊ।
र बाले खिलनाथ बाले 56,000 कति रे बा?
के नवीन जानु भएन? नवीन जानु भएन?
को नवीन?
नवीन थापालाई बोलाएको थिएँ मैले।
56,015 रुपियाँ पठाउनु भएको छ, लिएर आउनु भएको छ, उहाँलाई ताली। आमाको नाम के रे बा?
दिदीलाई।
चन्द्रकुमारी आमा, उहाँकी अर्धाङ्गिनी, साथै छोरा बुहारी नाति नातिना सबैको कल्याण होस् है बा। अब यसै गरी अर्का दाता हाम्रो
खै के बुढा थियो कि भनेपछि
श्यामबहादुर श्रेष्ठ 3 थानाबाट रमा श्रेष्ठले पैसा पठाउनु भएको छ, हेर्नु भएको छ। रमा श्रेष्ठ
खै के बुढा थियो कि 24,000
ए 25 हो, ए 24 छ। ए कल्पना हेर्नु त त्यहाँ
24 भन्नु।
भीमकुमारी बुढाथोकी।
ल जान्दैन उता जानु भइसक्यो अरे।
अब रमा आमा आउनु भएको छ। रमा आमाले हाम्रो सुनिता दिदीको माध्यमबाट 25,000 रुपियाँ खातामा राखिसक्नु भएको छ, यहाँ पनि पाउनु भएको छ, उहाँलाई स्वागत गरौँ। र यसै गरी हाम्रा ऋषिरामले बनिया जो ऋषिराम अर्यालले हामीलाई गुल्मीबाट 37,037 रुपियाँ पठाउनु भएको छ, उहाँलाई यहीँबाट आशीर्वाद आउनु भएको छैन। र अहिले यो अभियानको सङ्कल्पकर्ता मेरो आफ्नो छोरी ज्वाइँ पनि सङ्कल्पकर्ता बन्नुभएको छ, सम्धि सम्धिनीको नाम राख्नु भएको छ, उहाँहरू आउन सक्नु भएन। हाम्रा सम्धि सम्धिनीलाई पनि यहीँबाट ताली बजाएर आशीर्वाद। शिवप्रसाद र यमुना नेपाल। र अब 51 नम्बरमा हाम्रा दाजु केदार थापा, ए केदार थापा यता पाल्नुहोला। अब आदरणीय भक्तहरू, तपाईहरूले आफूलाई मन लागेको पत्रम पुष्पम दिन पाइन्छ, तर एउटा कुरो के जान्नुहोला भने यो अभियान आश्रम निर्माणका लागि चाहिँ 5100 भन्दा घटी दिएमा हामीले नाम लेख्न सक्दैनौँ। अहिले नै भनौँ न, 1000 दिएर मेरो नाम चाहियो भन्यो भने त भोलि नाम लेख्दा 600 लाग्छ नि, है। त्यसो भएर 5100 भन्दा माथि जति दिए पनि धाम निर्माणलाई सहयोग हुन्छ। तब यो यज्ञमा आउनुभएका सबैजनालाई, ए दिदी, दिदी हाम्रा कति
5100, 5100।
5105 55 रुपियाँ परशुराम
55। तरामो।
तरामो, परशुराम तरामोले 5155 दिनुभएको छ। दिदी अब तपाईँ के गर्नु भने त्यो रामनामी लिएर गएर जसका गलामा रामनामी छैन नभएका नभएका लगाइदिनु होला बाहिर ढोका बसेर है। अनि अब शोभायात्रा सुरुवात गरौँ है हामी। अब सुरुवात गर्ने बेलामा सबैभन्दा अगाडि हाम्रो लोचन भजन कीर्तन परिवारको ब्यानर लिनुहोला, अनि पछाडि ब्यानरभन्दा पछाडि हामीले दिदीले पुष्प पाउनुहोला, एउटा बिन्दु सुवेदीले
रुद्राक्ष अब रुद्राक्ष भएको पालो।
रुद्राक्ष बालाई रामनामी पाउनु,
दिदी एउटा
माला माला उयो माला झ्याप्प के माला?
बाबालाई माला, बाबा
बाबाले एउटा राम्रो।
सबै ताली बजाएर हाम्रा बाबालाई स्वागत गर्नुहोला। बाबा हजुरले यहाँबाट सिधै शिलान्यासमा जानुहोला, हजुर शोभायात्रा जानु पर्दैन है।
शिखाचार्य
अनि शिलान्यास र पूजा सामान व्यवस्था मिलाउने काम हाम्रा ओमकार लामिछानेको। ओमकार लामिछाने शोभायात्रा जानु पर्दैन। यो केदारलाई खोइ, केदारलाई टिका भयो। एमा मेरो आशीर्वादलाई छुट्टै।
टिका सबैलाई खै टिका पक्का।
ल त अब हामी शोभायात्रामा तयार हौँ। कलश बोकौँ आमा, औँठी लागेको हुन्छ, लाएर जाने, औँठी लाएरै गए हुन्छ।
ए कल्पना
ल एकपल्ट बरु सबैतिर खिचेर आउँछ है यो भिडियो।
के नाम? कल्पना ढुङ्गेल। कसले बिर्सिएँ?
ल जय शम्भु।
आदरणीय भक्तहरू, हाम्रो कल्पना ढुङ्गेल,
हर्षिकाचार्य राधे राधे सबैलाई नमस्कार गर। यता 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 गर।
कल्पना ढुङ्गेल महायज्ञको दाता हुनुहुन्छ, शान्तिकुञ्ज बजरङ्ग धामको शिलान्यासको कर्ता हुनुहुन्छ कल्पना ढुङ्गेल।
अब हाम्रो केही बेरमै कलश यात्रा शुभारम्भ हुँदैछ। सबै सङ्कल्प गर्ने बेला
कल्पना ढुङ्गेल को त्यसो नाम भन्नै बिर्सिया हो, उहाँको नाम 33 नम्बरमा छ, मैले एक हात छोडेछु, क्षमा पाऊँ।
नगएर किन सङ्कल्प गर्ने आफूलाई
हजुर,
सङ्कल्प गरेर सबैले औँठी पाउनुहुन्छ, चिन्ता नगर्नु होला।
उहाँले 25,000 रुपियाँ खाता पठाइदिनु भयो, पठाइदिनु उहाँलाई धेरै धेरै धन्यवाद, आशीर्वाद। ठिक है। के पुग्यो लोचन भजन कीर्तनको ब्यानर छ, त्यो ब्यानर अगाडि दुईजना आमाहरू बस्नु होला, अरूले कलश बोक्नु होला। हाम्रो कलश यात्रामा हाम्रो ओम शान्तिका परिवारको भक्तजनहरू सहभागिता मञ्चमा अगाडि हामी ताली बजाएर स्वागत गर्छौँ। ओम शान्तिको झन्डा ब्यानर लिएर सँगसँगै शोभायात्रामा सहभागी गर्नुहोला। हाम्रो आमा ओम शान्ति
ल हाम्रो बा चिटिक्क परेर आमा अरे भगवान्को लीला। यहाँ चाहिँ भोजनालयको यो एकदम कडा तवरले कार्यक्रम भइरहेको छ।
आजको आमदानीको जिम्मेवारी सबै हाम्रा
के एक थोक मात्र जाने भए पो सबै थोक जाने के के गर्नुपर्छ गर्नुपर्छ। जयसम्म यता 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 यसो हेरौँ त, यता हेरेर हुन्छ कि कहिले काहीँ। ल लली बोल्यो। ल अब हामी कलश यात्रामा जाँदैछौँ। आमा हाम्रो यता पालो नेता हुन्छ, यता पारेर भयो भने जुत्ता लगाऊ, छ जुत्ता लगाऊ।
कलश नपुगेदेखि त्यतिकै पछि लाग्ने हुन्छ। ल अब हामी भजन कीर्तन गाउँदै गाउँदै जाउँ, पहिला गङ्गाजीमा पूजा गरौँ, गङ्गाजीलाई जल चढाएर अनि आउँ।
ल त।
त्यो गरौँ, अलिकति आएर दिए नै हुन्छ क्या। बिन्दु सुवेदी अलिकखेर आएर दिने हुन्छ, यहाँ पूजा गर्नुभन्दा अगाडि ल्याउँला है, अहिले पूजा गर्नुभन्दा अगाडि ल्याउँला। म मन्त्र दिएपछि मात्रै पुस्तक बोक्नुहुन्छ।
जय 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 शम्भु जय शम्भु।
यसो गरौँ न, कोही कसैको गलामा रामनामी छैन भने गलामा रामनामी नभएकाले यहाँ सम्पर्क राख्नुहोला। जसको गलामा अलि गरौँला। हाम्रा रामेश्वर थापाले एलाउस नगरे म चाहिँ केही दिन्छु भन्नुभएको छ, मैले लिएँ। हाम्री भाउजू सुनिता श्रेष्ठ कहाँ हुनुहुन्छ? सुनिता श्रेष्ठलाई हामी अभिनन्दन गर्नु छ, यहाँ पाल्नुहोला। भाउजू सुनिता श्रेष्ठ मेलम्चीबाट। अनि सङ्गीतालाई रामनामी लगाइदेऊ।
ओम शान्ति बच्चे।
जसको गलामा रामनामी छैन सबैलाई लगाइदिनु होला। पुग्छ जति भन्यो नभएकाका गलामा।
यही आश्रममा हो गर्गाश्रम।
किताबवाला अघि आउनु त।
पुस्तकम
एउटा फोटो ल्याउन ब्यानरको अगाडि।
ऊ
आदरणीय बन्धु, कलश सबैले बोक्नुहुन्छ है,
क्यामेरा दिनु न, क्यामेरा उहाँ
उता बस्नु न,
कलश सबैले बोक्नुहुन्छ। यहाँ भित्र आएर कलश लिएर जानु होला,
क्यामेरा दिनु न।
म त्यहाँ छु।
सक्ने जतिले कलश बोक्नु होला, कलश सबैजनाले बोक्नुहुन्छ।
गुरुबा झन्डा एकचोटि दिन्छु त,
अनि
तपाईँ फोटो खिच्ने यता झन्डा दिन्छु न।
पुस्तक दिइसके, पुस्तक चाहिँ सुनिता दिदीले बोक्नु होला। हामी नआएसम्म यो मन्दिरको हेरविचार गर्ने काम परशुराम बाको।
हस्, उता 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 उहाँ छ मेरो भाइलाई दिनु न क्यामेरा।
काका यता बस्नु, उता बस्नु न एकजना।
यहाँ यो असर नछेकौँ।
उता गुड,
ल यहाँ बस्नु, यहाँ हो आउँछ बाबु।
फेरि मन देखाएन भने उसलाई टेन्सन हुन्छ नि फेरि यहाँ त।
उता उता फर्किनु, उता उता हो।
यो एकचोटि उता माथि
यो पस्न है असर देखो, यो देख्नु,
उता उसमा राखेर हुन्छ पर्खालमा।
यो देखिने गरेर।
ल मेरो त अलिक कहाँ उता फर्क्या फोटो लिइरहेको छु।
जय शम्भु। हर्षिकाचार्य।
एउटा हान त सिङ्गल
पुस्तकवाला अघि आउनु।
तिमी हिँड्न सक्छौ छोरो? तल जानुपर्छ।
हजुर
हालिसिन्छ के को पठाउनु? गुरुआमाले भट्टभट्टी भरि हालिसिन्छ के को पठाउनु? हालेपछि भइहाल्यो नि।
एकजना लाइक गरेपछि सबै
हालेकै राम्रो नि।
थुप्रो सजिलो छ, एउटा बगे हो नि, एउटा बगे हुन्छ। क्यामेरा
हो नि, त्यही त भइहाल्छ नि।
त्यो माथि पर्खालमा राखेको आउनु।
भागवत भगवानको
कलश यात्रा शुभारम्भ हुँदैछ। जय श्री राधे, जय शम्भु। गर्ग आश्रमबाट कलश यात्रा शुभारम्भ भइसकेको छ। यहाँ भक्तजनहरू मन्दिर परिक्रमा गरेर आउँदै हुनुहुन्छ।
एउटा मान्छे यस्तो यस्तो गर्छ।
यहाँ हर्षिकाचार्य पनि उहाँ पुरा हात हल्लाएर आउनुभएको छ। यता यता जय शम्भु यता।
श्याम सुन्दर भगवानको पवित्र तीर्थभूमि देवघाट धामको यज्ञ पुरुष भगवानको समस्त भागवत भक्तजनहरूको आजको दिव्य शोभा यात्राको, आजको दिव्य शोभा यात्राको ज्ञानदाता सद्गुरुदेवको, ज्ञानदाता सद्गुरुदेवहरूको हे कृष्ण हजुरलाई सन्देश गर्यो शोभा यात्रा देवघाटमा बसेर। हे प्रभु हजुरलाई सम्झेर गर्यो शोभा यात्रा देवघाटमा।
ए थोक्कै भन्नु
यसो गरेर त यहाँ हराइन्छ, फटाफटी जाउँ। जय होस्। हिँड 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 आऊ। किन मुख छोप्या छोरो? किन मुख छोप्या?
हिजो नानी कस्तो सिरियस भइसकेको थियो, आज त ठिक छ।
भागवत भगवानको, सद्गुरुदेव भगवानको।
हो नि पर
हो सधैँ कहाँ यसरी हिँड्न पाइन्छ।
आफ्नो बनाउने भन्दा ठुलो शान्ति साधन शोभनीय पनि भयो।
ओम नमो भगवते
त्यो स्ट्यान्ड ल्याउने हो कि शिलान्यासको बेलामा चाहिँ?
ओम नमो भगवते वासुदेवाय।
बाबु ब्याट्री सिद्धिएको छ भने चार्ज गर है।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भजौँ वासुदेवाय वासुदेवाय।
लौ न, अलिक चाँडो भएन?
जय ओहो,
बोल्ने फुर्सद नै छैन आचार्य।
देवघाटको झिलिमिली भागवतको दर्शन, देवघाटको झिलिमिली भागवतको दर्शन, भागवतको दर्शन गर्ने सबै भागवतको दर्शन गर्ने सबै।
भागवत भगवानको गुरुदेव भगवानको
जय हो। बिचमा बसेर जय जयकार गराउनु पर्यो क्या, धेरै अल्छी भयो कि।
देवघाट गलेश्वर आश्रम। यताबाट बाटो छैन के?
हजुर हामी
भागवतको
तर भागवतको दर्शन
राधे राधे, जय शम्भो।
उहाँहरू पनि आओस् न।
राधे राधे।
ल्यादे ल्यादे गर्नु पर्यो अब।
गुरुदेव यहाँ पनि एउटा यसो गइदिनु।
चप्पल राधे राधे।
सराउन सराउ लौ न, के भयो?
ल यो पुरै खिच है, अनि एकछिन नाचेको हाल्नुपर्छ है, पुरै पुरै खिच्नुपर्छ है। होइन अगाडि जाऊ न, अगाडि गएर यसरी गुरुहरू पाल्नु भएको छैन? भगवान्ले समातिदिनुहुन्छ, मैले समातेको छैन, शिवाजीले समातिदिनु भएको छ। जय शिवाजी। ओम नमो शिवाय। जय
श्री गङ्गा महारानीको
पाटपट्टि
श्री गङ्गा महारानीको अनेक दिव्य
पहिला हामी यहाँ आउँदाखेरि पनि पाटपट्टि
हे भागी भागी जाउँदै हुँदै जाउँदै हुँदै हे भागवतको भजनमा रमाउँदै एक दिन मरिन्छ, पक्कै मरिन्छ, भागवत सेवा गरेमा पार तरिन्छ।
हिजो हामीले पर पुल यही थियो नानी।
एक दिन मरिन्छ, भागवत सेवा गरेमा पार तरिन्छ। जसले गर्छन् धर्म र दान, धर्म र दान, तिनलाई मिल्छ मान र सम्मान। एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरे राम जपेमा पार तरिन्छ।
सहस्रपात
जय होस्।
भूतामृतशेषानो।
हरि ओम सहस्रशिखा पुरुष सहस्राक्ष सहस्रपाद भूमिं सप्तस्वाङ्गुलं पुरुष एव भानु मेनातिरोहति पुरुष पादस्य विराट जायत विराटो
धुपति आएन छ।
धुपति धुपति
चिसो होला अहिले ताउको फेरि।
फेरि अलि पाखापट्टि राख्नु, अलि टाउकोमा राख्नुपर्छ फेरि।
जय गुरु आमा, जय बहिनी, जय हो।
फेरि
झोला झोला।
राजा रामसँग लाइटर छ माग त।
सिद्धिविनायक भगवान की, राधा कृष्ण भगवान की, सियावर रामचंद्र भगवान की, राष्ट्रदेव पशुपतिनाथ की, गण्डकी महारानी की, देवघाट धाम की, मुक्तिनाथ धाम की, राष्ट्रदेव पशुपतिनाथ की, सद्गुरुदेव भगवान की, भक्त भगवान की, आज की आनंद की जय जय श्री राधे नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
मनसो जात सखो सूर्य जायत श्रोत्राद्वाविष प्राण समुखादग्न्या जायत। जय गंगे। ओम वनस्पति भूतो गन्धादि गन्धोत्तमाग्रे स्वदेवानां धूपयं प्रतिगृह्यतां।
गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलधिं सन्निधिं कुरु।
अब जल चेन्ज गर्दा हुन्छ,
सेवन्तिका
बेला भएको छैन क्या?
पाटला जय पुण्य गजाति करवीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमञ्जरी त्वं पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलि मे सुखाय नित्यं। ध्यानमन्त्र दिव्यै नमः, दिव्यै नमः।
गंगा गण्डकी भागीरथी माता भगवती नमः।
आज बेला भएको छैन भने होइन, पानी भर्ने।
श्री कृष्ण गण्डकी माता भगवत्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद।
त्यो त जोखिममा लिएर सिन्धु गर्नु परेन।
देवी चराचरस्य ओम द्यौः शान्ति।
शान्ति
शान्ति पृथिवी शान्तिरापः शान्ति रोखदयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति सामा शान्ति। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। महादेव शम्भो शम्भो।
शम्भो जय शम्भो।
उमामहेश्वर भगवान
कृष्ण काली गण्डकी महारानीको
जय। नमः पार्वती पतये। हर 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 महादेव शम्भो कैलाशपति।
हे सारा संसार
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला।
हे गर्ग आश्रममा भागवत भएको छ नि छैन त गर्ग।
उहाँ जाने भन्ने कुरो भयो।
कहाँ जान अब त्यो नगर्नु आयो आयो।
सिद्धिसहित साँगा साइला सबाना सपरिवार श्रीमद्गणाधिपतये नमः। ओम वक्रतुण्ड
अन्तर्राष्ट्रिय दिव्य सत्सङ्ग भवनको शिलान्यास कार्यक्रम आज पौष 27 गते पृथ्वी जयन्तीको दिन शुभारम्भ भइरहेको छ।
महाकाय सूर्यकोटि समाप्रभ देव सर्वकार्येषु सर्वदा विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय गीताय नागाननाय सुप्रियाय सुखाय गौरी सुताय गणनाथ नमो नमस्ते।
हामीले पहिले
ओम सिद्धिविनायकाय नमो नमः। सिद्धिविनायक केही आस फलफुल बोता देऊ त बोता दिनु
बाटोमा अलिक गाह्रो भयो। खोइ त्यो शोभायात्रामा हिँड्दै गरेको बाटो सुधारबाले भन्नुभएको
ओम भगवान सिद्धि यो सत्य फल फुल त्यही राखिदिनु
त्यहाँ घोडा मारेर त्यहाँ चढाउनु त अप्सरा।
भत्किन्छ है, फेरि भाषा जान्छ।
यतापट्टिबाट त्यहाँ
ओम भगवान गणपतये नमः। सुस्थिराव सुप्रसन्न भव पूजित तुलसी खमस।
सुप्रज भव
ओम कलश वन देवता सुप्रसन्न भव पूजित तुलसी खमस। ओम दीपनारायणाय नमः। हरि ओम। ओम ओम भगवान गजाननं भूत।
गणादिसेवितं कपित जम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
ओम वक्रतुण्ड
महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जननी पद सेवितं कपित्थ जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं।
भूतगणादिसेवितं कपित उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम विघ्नबलि कोठाराय श्रीमन्गणाधिपतये नमः।
श्रीमन्गणाधिपतये नमो नमः।
ओम इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, पितृदेवताभ्यो नमः। त्यो कपडा यता दिन्छ। इष्टदेवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, क्षेत्रपालाय नमः, ग्रामदेवताय नमः, पशु चौसल्यं कोइकालाय सकलकालीन शोभा भगवती मै देवी मनकाम दक्षिणकाली वज्रयोगिनी उरतारा त्रिपुरा सुन्दरी बागलुङ काली बडी मालिका माता भगवती नमः, मौला काली माता भगवती नमः, गलेश्वर धामादि अधिपति देवताभ्यो नमः। अस्मिन् क्षेत्रेषु स्थित समस्त देवी देवताभ्यो नमः। भारतवर्षेषु स्थित सर्वे देवी देवताभ्यो नमो नमः। ओम समस्त देवी देवताभ्यो नमः। धूपबत्ती ल्याएन कि यहाँ अहिले?
धूपम दीपम नैवेद्यम।
के देवता?
कहाँ ल्याएको छ ओमकारले?
ल्याएको छ धुप बत्ती ल्याएको छ, धुप यहाँ छ, बत्ती र तेल ल्याएको छ।
बत्तीले मात्रै ल्याएको के बत्ती?
धुप मात्रै भयो भन्छ।
बत्ती त्यहाँ छ।
शङ्ख घण्टा ल्याइएन, तल बाजा बजा छ है।
ल टुटु गरौँ, ताली बजाउनु, ताली बजाउनु, धिमी बाजा बजिरहेको छ त।
बिना लगानी भगवान्ले बाजा बजाइदिए।
हरि ओम ब्राह्मणोस्य मुखमासीत् बाहु राजनकितौ तद्वैष पृथिव्यां शूद्रो अजायत चन्द्रमा मनसो जात चक्षो सूर्यो अजायत श्रोतायुष प्राण समुखा दग्निरजायत।
अग्नि रजायत मुखादग्नि रजायत।
कोइन गुरु
ओम
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। अब शङ्ख ताली बजाउने अब के लाग्यो त?
खाइन्छ घन्टा।
अब यही हो भगवान्ले बनाएको शङ्ख
धूपबत्तीले
यहाँ राख्नु,
त्यतै समात्यो।
यहाँ राख्नु।
दक्षिणा पनि समर्पयामि हुन्छ। ओम भगवान् श्री परमात्मने नमः।
ओम नमो ओम नमो।
शिलान्यास कार्यक्रममा रहेका छौँ। आदरणीय भक्तजनहरू, देशभरिबाट हामीलाई साथ र सहयोग गर्नुहुने सम्पूर्ण आयोजकहरू, सम्पूर्ण कर्ताजनहरू, सम्पूर्ण श्रोताजनहरू सबै सबैलाई जानकारी गराएका छौँ।
कतातिर
शान्तिकुञ्ज मधुवन धाम नेपालद्वारा निर्माण गर्न लागि दिव्य सत्सङ्ग भवनको शिलान्यास कार्यक्रममा परम श्रद्धेय गुरुदेव, गुरुमाता, सम्पूर्ण भक्तजनहरू यहाँहरू सबैजना यहाँ रहनुभएको छ।
भन्दा माथिल्लोपट्टि
सबै सबैलाई हार्दिक हार्दिक नमन।
यहीँ राख्यो भने बल्छ मजाले है।
हाम्रा बाबा तुर्यानन्दजी महाराजजी हाम्रो साथमा हुनुहुन्छ। सम्पूर्ण माताजीहरू, सम्पूर्ण कर्ताजनहरू, यसै लोचन भजन परिवारका सबै सदस्यज्यूहरू,
बत्ती नैवेद्य भयो होइन?
खै त प्रसादी ल्याएको होइन,
यहाँहरू सबै सबै पवित्र धाममा हुनुहुन्छ।
पकवान
हामीलाई टाढा टाढाबाट यहाँ आउन नभ्याएर टाढैबाट हेर्नेहरूलाई पनि हामीले हार्दिक हार्दिक
के छैन?
सेलरोटी ल्याउनु होइन
त्यो सेलरोटी चाहिँदैन अहिले।
नमन गरेका छौँ। हामीले शिलान्यासको कार्यक्रम पौष 27 गते आरम्भ
होइन।
अब भइहाल्यो सेलरोटी।
गर्ने जो सङ्कल्प हो त्यही सङ्कल्प अनुसार आज आरम्भ भएको छ। अब शिलान्यासको कार्यक्रम सम्पन्न भएपछि हामी श्रीमद् वामन पुराणको कार्यमा सहभागी हुनेछौँ। यहाँहरू सबैलाई यो प्रत्यक्ष प्रसारण मार्फत दर्शन गराएको छु।
यी राख्नु। पाँचवटा शिला ल्याउनु त भाउजू, पाँचवटा शिला,
यहाँहरू सबैको जय होस्।
ढुङ्गा ढुङ्गा शिला भनेको
शान्तिकुञ्ज मधुवन धाम नेपालद्वारा
पाँचवटा ढुङ्गा
ठिक्क ठिक्क दिन्न, गोलो गोलो हल्का।
अन्तर्राष्ट्रिय दिव्य सत्सङ्ग भवनको नामबाट भवन निर्माणको कार्यको आरम्भ शिलान्यासको कार्य रहेको छ।
ल प्रसाद आइपुग्यो ल।
108 भागवत सम्पन्न गरेर बाँकी रहेको रकम र त्यसबाट खरिद गरिएको जग्गा साथमा अहिले भक्तजनको साथ र सहयोगद्वारा शिलान्यासको कार्य आरम्भ भएको छ।
यो मुनिया राख्ने, पूजा गर्ने हो क्या।
बाजा बज्यो, अब चाहिँ बाजा बज्यो, अब शुभारम्भ अब हुन्छ यहाँ केही। सापट्टि बाजा बजाउन आउनु भन्नु पर्ला आज पछि। खै त्यसो थोरै गएको जस्तो गर्नु अगाडि।
ओम नन्दाय नमः, भद्राय नमः,
नन्द भद्र
नन्द भद्र जया रिक्ता पूर्णा,
जय रिक्ता पूर्ण
एउटा दुईटा तिनवटा भएछ। शिला पैसा निकाल्नु खाली खै खाली खै
चारैपट्टि घेरे वाल लगाएको रहेछ।
बाटो खतरा ठाउँ
मिल्छ मिल्छ। अब त्यो शिला त्यो कलश राख्ने, यहाँ कलशै राख्न आएको हौँ।
होइन। यो माथि अलि माथिपट्टि सर्छ, त्यो अलि माथिबाट आउँछ, यो माथिपट्टि सर्छ, सर्छ, ऊ त्यो पनि माथि सर्छ, त्यो वाल पनि माथि सर्छ, यो वाल पनि माथि सर्छ,
पहिला नमिलेर छ।
पर्दैन।
होइन अहिले आफूले कलश राख्ने बेला राखेको हुन्छ।
हल्का प्रिन्ट मिस्टेक भएको छ अरे क्या, मिस्टेक भएको छ अरे त्यो
सिका पैसा भयो अहिले कलश राख्ने बेला, आफ्नो कलश राख्ने बेला थालीमाथि राखेर राखेको हुन्छ।
नाप्दै गर्नु नत्र त कसले यसरी बनाइहाल्थ्यो नि।
अब यहाँ हामीले यो पाँचवटा शिला नन्दा भद्रा जया रिक्ता र पूर्णा पाँचवटा कलश र पाँचवटा शिला पूजा गऱ्यौँ।
एक पनि कति होइन,
है। अब यो पाँचवटा शिला मध्ये पहिलो शिला हाम्रा यो हाम्रो शिलान्यास कार्यक्रमलाई शोभनीय गराउनका लागि पाल्नुभएका हाम्रा परम पूजनीय, माइक उठेर गरौँ है, राधा कृष्ण भगवानको,
तपाईँको मोबाइल दिनु आमै, त्यो लाइभ गर्न मोबाइल दिनु अर्को।
वृन्दावन बिहारी लालको, जसकोबाट गरे हुन्छ प्रत्यक्ष प्रसारण गर्न मन लाग्यो गर्दै गर्नु होला है। अब हाम्रो यो शिलान्यास कार्यक्रमलाई शोभा बढाउनका लागि पाल्नुभएका हाम्रा पूजनीय वन्दनीय व्यक्तित्व यस शिलान्यास सभामा उपस्थित हुनुभएको हुनुहुन्छ। सबैजनाका सानिध्यमा अहिले पहिला परिचितका साथ उहाँलाई स्वागत गरौँ।
कहाँ दिए ल लौ न,
यो दिव्य कार्यक्रमलाई शोभा बढाउनका लागि पाल्नुभएका तुरियानन्दजी महाराज पाल्नुभएको छ, उहाँलाई स्वागत गरौँ ताली बजाए।
ताली बजाउँ, ताली ताली ताली।
बाबा हजुर यस क्षेत्रमा पाल्नुहोला।
जय भोलेनाथ।
हजुरका करकमल पहिला बाबा तुरियानन्द महाराज र हामी संयुक्त रूपमा एउटा शिलान्यास गर्छौँ। अनि म त्यहाँ गएर नाम बोलाउँछु, नामै अनुसार आउँदै आफ्नो कलशमा थाली राख्ने, थालीमा एउटा सिका पैसा राख्ने, अनि एउटा शिलासहित टक्क राखेर ढोगेर निस्कने है।
अनि प्रतिनिधि
शिला सिका पैसा छैन भने नोट राखे पनि हुन्छ। होइन, यो पोको बोकेर तपाईँहरू बाहिर निस्किनु। अब प्रसाद एउटा त्यहाँ चढाउनु तिनवटा,
ल एकचोटि सबैजना बाहिर निस्किनु त।
यहाँ बाबालाई आउन दिउँ त।
भयो भयो गर्नु, भयो भयो।
दिदी हजुरहरू अलि उतापट्टि जानुहोस्, यहाँ बाबा त्यहाँ शिलान्यास गरेर यता बाहिर बाहिर जानु।
घुम्नुहुन्छ त दुनै टपर पनि सार्दैन त।
हामीले यसो गरौँ, तिमी कलश है घुँडा मारेर, घुँडा यसो घुँडा मारेर
त्यो बत्ती पनि निकाल्नु न ओमकार गुरु,
कलशमाथि बाबाले शिला राख्ने।
त्यसलाई निकाल्ने त।
सबैजनाले स्वस्ति वाचन, कोहीले गुरुबाले स्वस्ति वाचन, अरूले ताली बजाएर।
हरे ओम।
एकछिन यहाँ
बेला हुँदैछ।
कहाँ हुनुहुन्छ? रुद्राक्ष बाबा आउँदै हुनुहुन्छ। ल आराम गर्दै हुनुहुन्छ। अब यो हजुर एकछिन है। ए गुरुबाहरू तपाईँले स्वस्ति वाचन पढ्नु है। हरि ओम मङ्गलम मुहूर्तये नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष
मङ्गलाय तनो हरि
सुदिनं तदेव
ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्र स्मरामि। लाभस्तेषां जयस्तेषां कुशतेषां पराजय एषामि निपरस्यामो हृदयस्थो जनार्दन। त्यो बत्ती निकाल्ने भन्नु।
मङ्गलम मुहूर्तये नमः। सिद्धिविनायक भगवानको पञ्चशिलाको पञ्चशिला मध्ये पहिला
जय बाबाले
भयो आऊ हेर्नु न।
नन्दा, भद्रा, जया, रिक्ता र पूर्णा पाँचवटा शिला हुन्छ। त्यो मध्ये हामीले पहिलो शिला नन्दा नाम गरेको शिलालाई हाम्रा पूजनीय वन्दनीय व्यक्तित्व तुरियानन्दजी महाराजको करकमलबाट थापना गर्दैछौँ। र यो सदस्य क्रम अन्तर्गत पहिलो नम्बरमा नाम हामीले राखेको हुनाले हामी सहित बाबाको सबैजनाको नेतृत्व लिएर यहाँले बाबाले शिलान्यास गर्दै हुनुहुन्छ।
जय हो।
सबैले ताली
ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यो शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिराप शान्तिरोगलय शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति क्षमा शान्तिरेधि।
सिद्धिविनायक भगवानको
जय हो, जय हो, जय हो, जय जय श्री राधे।
माइक लिएर यता आउनु रे।
ल माइक यता लिएर आउनु त।
यता बसी सजिलो
मेरो कलश यहाँ छ हो देवी, यहाँ छ कलश है।
केही फरक पर्दैन।
अब क्रमैसँग नाम बोलाउँछु, दाजुभाइ छेउमा नआउनु, लडिन्छ त्यहाँ भत्किन्छ।
यो त घाँस खोज्छ, यो घाँस खोज्छ गइहाल्छ नि आमै नि त। लौ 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 लौ
यतै आउनु।
यता यता आउनुभयो बाबा।
त्यहीँ छ सबै, त्यहीँ छ, त्यहीँ छ त कोइन त्यहीँ छ
म यहाँबाट नाम बोलाउँछु। ल दोस्रो नम्बरमा पण्डित नयन लामिछाने ताली, तेस्रो नम्बरमा अप्सरा ढकाल।
ल दाहिने घुम्ने निक्लिहाल्ने क्या, दाहिने यसो परिक्रमा निक्ल्यो।
शिला राख्ने, आफूले राखेको शिलालाई पूजा गर्ने, फुल चढाउने, अनि निस्किहाल्ने ढोगेर हुन्छ। अनि त्यहाँ कोही पनि ढिला नगर्ने, पालो नआएसम्म त्यहाँ बाटो नबस्दिने। निखिल नारायण त्यहाँ नबस्नु होला, तपाईँको नम्बर आउँदैछ। 4 नम्बरमा हरिकला कोइराला स्याङ्जा।
शिला राख्न त्यो कलश राखेपछि थालीमाथि शिला छेउमा शिला राख्नु फेरि त्यो ढुङ्गो अट्दैन नि, फेरि ठुलो थाली
सानो टुप्पुको परेर राखेको हुन्छ क्या।
शिला राख्नु न भाउजू एउटा हो, राख्नु छेउमा राख्नुहोस्। त्यहाँ थाली राख्न दिदी, थालीमा सिका पैसा राख्नु अनि फुल चढाउनु। अनिखेरि ए फुलको भाँडो चाहिँ माथि ल्याएको हो,
लाभा मात्रै छ त यहाँ।
हो त्यो लाभा चढाइने हुन्छ। 5 नम्बरमा हाम्रो सुनिता दिदी, सुनिता महर्जन कोटेश्वर, 5वटा शिलामध्ये लौ त एउटा दिदी ठिक पारेर दिनुहोस् है।
ल टक्क राखौँ नि के आउँछ।
त्यहाँ पैसा सिका पैसा फेरि राख्नु पऱ्यो दिदी, सही सही
सिकामा थली त एउटा सिकामा थली
ल दिदीसँग छ दिदी, त्यो सिका राख्नु, एउटा शिला राख्नुहोस्, त्यो राखेर अनि तल शिला छेउमा राखेको हुन्छ है, कलश माथि अडिँदैन, कलश धेरै ठुलो छ, त्यो ढुङ्गो
ए आमा एउटा सिकामा थली अन्त सानो सानो राख्यो हुन्छ क्या, सानो सानो राख्यो हुन्छ, सानो सानो राख्यो हुन्छ।
सानो सानो राख्नुहोस्। ल अब भन्नुपर्ने कुरा आफू आफूले पनि भने हुन्छ कि लौ भगवान् हाम्रोले शिलान्यास गरे झर्कै कुरा भओस् भन्नु पऱ्यो होइन, आफ्नो पनि मनमा हुन्छ नि मन क्या हो। त्यता दायाँबाट आउने त्यो बाटो नभन्नुहोस् न हजुरहरू।
मन मन मन्त्र होला नि बेला बेला अब
5 नम्बरमा सुनिता दिदी, 6 नम्बरमा सीता पराजुली,
लाभा ल्याउनु न लाभा।
सीता पराजुली, 7 नम्बरमा शान्ताका जोडी शेष नारायण शान्ता कुमारी।
भइहाल्छ, केही फरक पर्दैन क्या, भइहाल्छ। ल ठिक ठिक त्यही उ राखेको हुन्छ, सानो सानो सिका राखेको हुन्छ क्या।
लौ त 8 नम्बरमा अनिता कटुवाल, अनिता देवी।
एकजनाले एकवटा दिउँ न ओमकार, यताबाट एकवटा दिउँ न, सजिलो हुन्छ क्या।
लौ त ढोगेर आइहाल्नु छेउमा, निखिल नारायण अलि पर बस्नु न, त्यहाँ त भए छेउमा टेक्दाखेरि गइहालिन्छ, लडिहालिन्छ।
एकजनाले सरक सरक हातबाट दिउँ न, सजिलो हुन्छ।
9 नम्बरमा निर्जला कुइकेल, निर्जला कुइकेल शर्मा शिलान्यास गर्ने अनिखेरि ढोग्नी निस्किहाल्ने। 10 नम्बरमा सावित्री गुरुङ कोटेश्वर,
हो टक्क राख्दै नि ढोग्नु बस भइहाल्यो।
जय श्री राधे। 11 नम्बरमा ओमकार लामिछाने। ओ शिला पनि राख्नुहोस् है, शिला छेउमा राख्दैन न, ठुल्ठुला ढुङ्गा राख्ने हुन्छ त्यहाँ, शिला राख्ने हुन्छ, ढुङ्गो राख्ने हुन्छ।
बडो पुल नै उतापट्टि।
एउटा सानो त्यो ओमकार, त्यही सानो
धुपले पोल्ला होइन नि, एबार समाइदेऊ न, धुपले पोल्ला त धुप उता राखिदेऊ।
धुप पारिपट्टि, धुप पारिपट्टि लैजाऊ, पारिपट्टि।
11 नम्बर ओमकार। 12 नम्बरमा केदारनाथ ढकाल, सावित्री ढकाल,
एक वर्षभित्र
केदारनाथ बा खोइ केदारनाथ बाले छोइराख्नु, भाउजूले छोइराख्नु, दाजुले राख्नुहुन्छ टोपी फुकालेर। हो मङ्गल मुहुर्त होइन पढ्नु है तपाईँले, फेरि सबै पढ्न जान्ने हुनुहुन्छ। दाजु तपाईँको छेउको शिला पूजा गरे हेर्नु, तपाईँको छेउको माथि हो त्यो पैसा भएको हो, त्यो राख्नु त्यो अगाडि हो, त्यो
कहाँ हुनुहुन्छ हजुर?
शिला चाहिँ तपाईँको अगाडिको त राख्नु भनेको त्यो होइन हो, त्यो पूजा गरेको छ ठुलो चाहिँ
भइसक्यो भइसक्यो भइसक्यो।
हो त्यही गेटबाट भित्र
हो, त्यो ठुलो चाहिँ तपाईँलाई राखिदिएको। ल अब ढोगेर निस्कनुहोस्, ल उतैबाट दायाँबाट घुमेर आउनुहोस्।
अलि माथिपट्टि नयाँ गेट छ, एकदम केही नभएको।
अलि छिटो छिटो गरौँ है। अर्को भनिदिनु, अर्को अर्को भनिदिनु, अर्को अर्को भनिदिनु कसको नाम?
देवनारायणको यो मोबाइल गर देवनी।
ल म बाटो निस्कन्छु, हजुरहरूले यताउता हेर्दै गर्नु।
13 नम्बरको पालो आयो। 13 नम्बरमा कुमार उप्रेती, देवी उप्रेती, ए देवी,
राधिका थापालाई लिएर आउँछु।
देवी लौन कुमारको जोडी चाहियो, यहाँ आउनु होला। लु मङ्गल मुहुर्त नमः। त्यहाँ यसो सिका पैसा राख्नु पर्ने, सिका पैसा थालीमाथि राख्ने, ऊ राख्नुभयो, देवीले राख्नुभयो।
मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम।
ल अब आउँदै गर्नुहोस्।
सिका पैसा पाइ भए दिन्न।
14 नम्बरमा सानी कान्छी आचार्य आमा, सानी कान्छी आचार्य आमा, ए कान्छी आचार्य आमा, उता आउनु, उता लड्नु होला, उता पछाडिबाट जानुहोस्।
कान्छी आचार्य कहाँ सानो कान्छी भने फर्सीको आचार्य झन्डै भएको है तेरिका।
सबैजना अब पालो आयो कान्छी आचार्य।
कान्छी आचार्यको पालो, त्योभन्दा पछि नवीन थापाका जोडी।
जाऊ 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 जाऊ।
पहिला कान्छी आचार्यलाई अगाडि जान दिउँ बाबु, अनि फेरि ल ल आमालाई ठिक पारिदिनुहोस्, राखिदिनुहोस् है। आमा सिक्का पैसा छ नभए नोट भएन हुन्छ, नोट भिजेर जान्छ, सिक्का भए भिज्दैन भनेर त हो त। ल अब त्यहाँ माथि राख्नुहोस्, पूजा फुल चढाउनुहोस्, दिदी फुल दिनुहोस्, अनि फेरि एउटा शिला। ल पहिला फुल चढाइदिनुहोस् न त्यो थालीमाथि। ओम श्री परमात्मने नमः। हो, अनि त्यहाँ राख्नुहोस्, घुँडा मारेर राख्नुहोस्। ल जानुहोस् नवीनका जोडी। अनि लक्ष्मी श्रेष्ठ रसुवा, पहिले कलश पूजा कलश राख्नुहोस्, अनि माथि शिला राख्नुहोस्, उताबाट जानुहोस्। हो, त्यहाँ
यहाँ फुल छ त अलिअलि बुटाबुटी होला नि यसो।
कुनै पनि छँदैछ नि त, थुप्रै फुल निरको पात छ। ल अब पालो आयो राधिका थापा, कमल विक्रम थापा आइपुग्नु भयो, आइपुग्नु भएको छैन, अहिले आएपछि बोलाउँ है। अब मिना थापा र लीला विक्रम थापा, मिना थापा भाउजू थाहा पाइसक्यो। ए अहिलेदेखि मलाई सुतिरहेको हो। ल त्यही राख्नुहोस्, अनि त्यहाँ शिला राख्नुहोस्। मिना थापा, मिना थापा भन्दा पछि विदुर गौतम, मिना गौतम,
गोपाल गौतमको पनि
गोपाल गौतम पनि एकैचोटि है। गोपाल गौतमको पनि प्रतिनिधि विदुर गौतम नै हो। दुईटा शिला हजुरहरू राखेर आउनु है। मैले तिम्रो साटो मैले राखेको छु भनिदिनु होला।
सानो एउटा शिला
यसो गर्नु न, दाजुले एउटा राख्नु, भाउजूले एउटा राख्नु भइगयो। पहिला कलश दाजु एउटा कलश दिनु त दिदी।
ए गुरु उकालो चाहिँ अलिक राख्नु न गङ्गाको। बिस्तारै त्यहाँ छेउमा नआउनु।
ल अब पालो आयो निखिल नारायण रेग्मी। निखिल नारायण रेग्मीले शिलारास गरेर राखेर अनि फेरि दिदीलाई त्यो लाभ दिएर हजुरले त बाहिर आउनु होला। त्यही भनेर दिदीलाई दिन त टपरी नै दिदी लाभ। ओम मङ्गल मुहूर्तये नमः। ओम भद्रं कर्णे विष्णुयाम देवा भद्रं वसे माखवेदधाधिरैरङ्गै तुष्टुभागसस्तनुभिर् वसे मही देव हितं जदायो धीरो भवति वीर्वङ्गासु भव पदाजवं पितृभव सुखस्तमुने पुरिकमाण। ओम धीरो स्थिरो सुस्थिरा भव। अब यसोबाट यताबाट आउनुहोस् दाजु, यतैबाट। ओम निखिल नारायण। अब निखिल नारायण भन्दा पछि श्रीराम खनाल र गीता खनालको नेतृत्वमा हाम्रा पण्डित देवनारायणले लगेर एक शिला राखिदिनु हो। तिनवटा राख्या, ल ठिक छ।
ए एकैचोटि भइसक्यो।
अब गोविन्द बन्जराको प्रतिनिधित्व ए बाबु होइन होइन हरिहरलाई पठाउँछु ल, जाऊ हरिहर,
ल ल ल यसो
हरिहर उतैबाट जाऊ ल।
राधिका थापाको गइसक्यो नाम।
आउनु म बोलाउँछु फेरि, आउनुभयो आएपछि बोलाउनु ल। अब गोविन्द बन्जराको प्रतिनिधित्व गर्दै हाम्रा पण्डित हरिहर आचार्यले शिलान्यास गर्दै हुनुहुन्छ। जय हो, 2 वर्ष।
सिक्का पैसा सकेको र
अब कुलमणि पाण्डेको साटो दिदी, कुलमणि पाण्डेको साटो पनि अनि फेरि विष्णुदेवीको पनि तपाईँ दुईटा राखिदिनुहोस्।
कोमलको पनि राख्नु पर्ने गुरुदेव, कोमल पाण्डेको पनि।
बाबा हजुरलाई म यहाँ लिएर आउनु, म यहाँ तिमी बोला न, म
ल यहाँ छ, ल राख्नु।
गुरुदेव कोमल पाण्डेको मैले राखिदिने होला
हो
हजुर हजुर हजुर। कुलमणि पाण्डेको प्रतिनिधित्व पनि तपाईँले नै राखिदिनुहोस्, अनि कोमल पाण्डेको पनि। अब यहाँ पाल्नुहोला राधा थापा र कमल विक्रम थापा। आमा हजुर सवारी बा पनि।
अघि लिएर आयो होइन।
कति नम्बरको हो?
ए बाबु लुमणी बाको साटो पनि राखिदेऊ त।
ऊ यहाँ झर्ने हो कि
सुन्यो? ए हरिहर, लुमणी ढकालको साटो पनि राखिदेऊ है देवरानी।
यता आएर यसरी जा, यसरी निक्ल।
उतैबाट जानुहोस् न बाबामा, उतैबाट जानुहोस्, यहाँ राख्नुहोस् न, यता आउनुहोस्। हाम्रा बर्दिया जिल्लाबाट लोकमणि पौडेल आइपुग्नुभयो छैन? ए बाबु त्यहाँ लोकमणि पौडेलको साटो पनि एउटा राखिदेऊ। आमा आउनुहोस् न। ए आउँछ हजुरलाई फेरि बोलाउनु। लोकमणि पौडेल भुवन अधिकारीको साटो पनि राखिदेऊ एउटा। उहाँले मलाई प्रतिनिधित्व दिनुभएको छ, मैले तिमीलाई आदेश दिएँ।
मलाई
पोष्टराज गौतम,
पिता भवानी शङ्कर गौतम, श्रीमती शारदा देवी गौतम, पिता भवानी शङ्कर।
आदरणीय भक्तजनहरू, पोष्टराज गौतम उहाँले आफ्ना परम पूजनीय पिताजीको स्वास्थ्य लाभ र उहाँका परिवारको कल्याण गर्दै पोष्टराज गौतम अहिले शिलान्यास गर्न आउँदै हुनुहुन्छ। के दुलेको नाम? शारदा देवी गौतमको सकल परिवारको नेतृत्व गर्दै पोष्टराज गौतम सिक्का पैसा उहाँ छ।
आउनु के बुवाजु?
अब आउनुहोस् बाबा, आउनुहोस्। ए बाबु लौ मोबाइल। ए
तारा दिलाइदिन्छु, हामी जान्छौँ है।
होइन क्यामेरा म बाबालाई छोड्न जानला।
ए जय होस् त्यसो भए।
अब यसो गरौँ त, पोष्टराज गौतमले राख्नु, बामा आउनुहोस्। राधा देवी र कमल विक्रम।
नआएको अलि पछि गर्नु, आएको सबै गरौँ न, फेरि त्यो कति कलस कति कति राख्नु पनि थाहा भएन।
मलाई थाहा छ, म बाबालाई पठाइदिइहाल्छु। ए देवनारायण,
जयसम्म। ए राजा लौ न, यो नाम भनौँ कि क्यामेरासँग त्यो नाम भनौँ?
म नाम भन्छु।
ल कहिले हुन्छ यहाँ
कहाँसम्म पुग्यो गरिदेऊ? कहाँसम्म पुग्यो?
राधा देवी भन्दा मन्दिर
पोष्टराज गौतम काभ्रेदेखि, त्यसपश्चात दामोदर सुवेदी।
तिमी तल जाने हो त्यो तल?
दामोदर सुवेदी
हजुर
भयो।
अलिक जानु
दामोदर सुवेदी गर्नु।
एउटा शिला पनि हान है बाबा माथिल्लोपट्टि।
म भन्छु
कमल विक्रम
कमल विक्रम थापा, राधा थापा, उहाँको कल्याण होइन, मैले आशीर्वाद दिएको छु है आमा बा।
छोड्नु जानला है होइन।
अब पालो आयो बिन्दु सुवेदी, बिन्दु सुवेदी, बिन्दु सुवेदी सँगसँगै शारदा आमा पनि जानुहोला। हजुर यतैबाट घुमेर आइछ। हजुर राधा अलि आउँदैछ।
10 वर्षमा चाहिँ ब्याग
बिन्दु सुवेदी, बिन्दु सुवेदी यो महायज्ञको सम्पूर्ण भोजनकर्ता पनि हुनुहुन्छ। अब बिन्दु सुवेदीको पालोपछि शारदा आमा सँगसँगै हाम्रो दामोदर सुवेदी र रेखा सुवेदी दाजु भाउजूको पालो। पहिला यसो गर्नु, शिला त्यो कलशमा सिक्का पैसा राखेर पूजा गर्न भाउजू फुल चढाउनु, अनि भाउजूले कलश राख्नु, दाजुले शिला राख्नु, दाजुले टोपी फुकालेर शिला टक्क राख्नु। आमालाई त सहयोग गरिदिनुहोस् त। पहिले आमा त्यो पैसा सिक्का थालीमाथि राख्नु, कलश दिनु न अरूलाई। ए दा, ए गुरु, बुद्धि गुरु, यो कलश समाइदिनु न एकछिन आमाको। हो कलश झोला दिनु त आमा सजिलो हुन्छ। हो अनि हजुरले घोडा मारेर टक्क पहिला कलश राख्नु, अनि पछि शिला राख्नु। अनि शारदा आमा भयो होइन, रेखा सुवेदी र दामोदर सुवेदीले शिलान्यास गर्नुभयो।
हेलो,
अब कल्पना ढुङ्गेल, कल्पना ढुङ्गेल, ऐ नाम भन्न बिर्सिया,
कार्यक्रममा छौँ, ठ्याक्कै शिलान्यास कार्यक्रममा।
कल्पना ढुङ्गेल उहाँले शिलान्यास गर्दै हुनुहुन्छ।
हजुर
ए
भरत आचार्य आउनुभएको छैन। दिदी एउटा भरत आचार्यको प्रतिनिधित्व गरेर तपाईँले एउटा शिला राखिदिनुहोस्, एउटा कलश राखिदिनुहोस्।
अनि देवनै शिवप्रसाद बाको नेतृत्व गरेर एउटा राखेर ए बुद्धि गुरु है, तपाईँले दुईटा राख्नुहोस्। हाम्रो बुद्धिराज नेपाल र अनि उहाँका भानिज दाई है, भानिज बुवा, भानिज बा शिवप्रसाद कोइरालाको नेतृत्व गर्दै दुईवटा कलश दुईवटा शिला राख्दै हुनुहुन्छ। अनि सँगसँगै हाम्रो राधा पाण्डेको प्रतिनिधित्व हाम्रो दिदी सुनिता दिदीले नै प्रतिनिधित्व गरेर एक कलश राखिदिनु होला, शिला राखिदिनु होला। कलश उताबाट माग्यो हजुर। राधा मल्लको अनि सानो बाबु सिलवालको तिनवटा है दिदी, एउटा त्यो पहिलो राधा पाण्डेको साटो उहाँका परिवारको कल्याण होस्। अब दोस्रो राधा मल्ल इन्द्रबहादुर मल्लका परिवारका प्रतिनिधित्व गर्दै हाम्रा सुनिता दिदीले नै शिलान्यासमा सहभागी बन्नुभएको छ।
कसलाई
यसै गरी अर्को सानो बाबु सिलवाल र उहाँकै धर्मपत्नी लिएर सिलवालको प्रतिनिधित्व गरेर सुनिता महर्जनले शिलान्यास गरिदिनु भएको छ।
उता शीतलपट्टि ल्याउँदैन, शीतलपट्टि
भानुभक्त उपाध्यायको नेतृत्व पण्डित देवनले गरिसके। गोपाल गौतमको नेतृत्व हाम्रो विदुर दाजुको परिवारबाट भइसक्यो। अब रामकृष्ण श्रेष्ठ र उहाँका धर्मपत्नी चण्डिका श्रेष्ठ आइपुग्नुभयो। कोही भर्खर आउँदै हुनुहुन्छ, ठिकै त भएछ त है। ल हेर्नु, ठिक्क बेला हुनुभयो। रामकृष्ण हजुर जुत्ता खोलेर तल शिलान्यास गर्न पाल्नुहोला। चण्डिका दिदी,
हर्षिका आचार्य
चण्डिका श्रेष्ठ र रामकृष्ण श्रेष्ठ तल शिलान्यास गर्न पाल्नुहोला।
7% ब्याट्री अब सकिन लाग्यो।
आउनु बिस्तारै।
8 बजेपछि बन्द गर्ने के हुन्छ लगभग तिनीहरू।
दिदीले कलशमा पैसा छ यहाँ दिदी, पैसा यहाँ छ, दिदीसँग छ, यहाँ छ, आउनु छ नि सिक्का पैसा छ, सिक्का पैसा चाहिने क्या, बद्नी पैसा। ल बिस्तारै हो। ल अब त्यो कलशमाथि त्यो सिक्का पैसा राख्नु दाइ, उहाँ कलशमाथि थाली छ नि, थालीमा सिक्का पैसा राख्नु। अनि दिदीले त्यहाँ फुल लाभा चढाउनुहोस्। फोन उठाउनु भएन, कसको आएको थियो है? हजुर अब पहिला दिदीले राख्ने, पहिला दिदीले कलश राख्नुहोस्, दिदीले कलश राख्ने हो बिस्तारै अर्को हातले हो समाउनु है त।
पहिला कलश राख्नुहोस्, कलशमाथि घडा त्यो पत्तो राख्नुहोस् शिला।
दिदी उठ्नुहुन्छ तपाईँले शिला राख्नुभयो हुन्छ हो। ल दाजुले अब शिला राख्नुहोस्। राधा कृष्ण भगवानको। अब रुद्राक्ष बाबा उठ्नुभयो, रुद्राक्ष बाबा, ए रुद्राक्ष बाबा ऊ हुनुहुन्छ अगाडि, सुन्नु भएन होला, जान त बाटामा। ल अब अर्को कलर राख्ने नारायण प्रसाद अधिकारी र खिलनाथ बाले एकैचोटि दुईटा। खिलनाथ बा, ए खिलनाथ बा, हजुरले दुईटा कलश दुईटा शिला राखिदिनु पर्यो। नारायण प्रसादको पनि नेतृत्व हजुरले नै।
दिदी हजुरहरूको यहाँ धनमा भ्याइया भए हिँड्दै गर्नु न।
हुन्छ हुन्छ हुन्छ। अब दिदी तपाईँले नेतृत्व गरेर अब कलश यात्रा अगाडि बढेर भण्डारामा मन्दिरमा जाने, सुन्नुभयो? अनि अब सबैजना कलश लिएर जाने मन्दिरमा। होइन अब बोलाउँछु म, ठिक पार्दै गर्नुहोस्। खिलनाथ दुलालले आफ्नो र अनि उसको नारायण अधिकारीको नेतृत्व, योगराज अधिकारीको नेतृत्व पनि अहिले भइसक्यो है।
भीम कुमारी,
घर जाने मान्छेहरूलाई गाह्रो भयो।
भीम कुमारी सँगसँगै कल्पना,
पूजा गरिदिन्छ हाम्रो आमाको तर्फबाट सबै।
कल्पना, कल्पना बस्नेत आमा भीम कुमारीलाई स्वागत गर्नुहोला।
म यहाँ आमाहरूलाई गाह्रो भयो, रिङ्गटा ढन ढाल्नु।
आमा सबैजना अब कलश यात्रामा सहभागी भएर हिँड्दै गर्नु, हामी आउँदै गर्छौँ। उहाँ प्रसादी सेलाउने, यहाँ शरीर सेलाउने।
यो नत्र लगिस्यो न।
ल अब
त्यहाँ एक दुईजना साथीहरूलाई पठाइदिनु न, पठाइदिनु,
श्यामबहादुर अर्थात् रमादेवी, रमादेवीलाई सजिलो सहज गराइदिनु होला दिदी।
पानी अलिअलि चढाइदिनु पछि
एउटा कलश राखेर आउँछ त्यो प्रसाद हाम्रा छोरी ज्वाइँको बहिनी ज्वाइँको साटो भनेर।
ल। यसो
ल देवनयन आफ्ना बहिनी ज्वाइँ अर्थात् मेरा छोरी ज्वाइँ सम्झी सम्झिनीको नेतृत्व गरेर देवनयनले एउटा शिला राखिदिन्छ।
यसो
यो हाम्रो आमाले भाउजूलाई नेतृत्व गर्नु भन्नुभएको छ।
चढाएर त्यहाँ चढाएर आउनु
ए हस्, सहयोग गर्नुहोस्।
त्यो बहिनीको त एकदम 51 घडाको मात्रै छ नि त नाम।
को भाउजू?
मेरो आफ्नै भाउजू।
ए भइहाल्यो, त्यो पूजा गर्न आउनु।
5 रुपियाँ, 5 रुपियाँ, खुजुरा पैसा 5 रुपियाँ, 5 5 मात्रै
यताबाट दाहिने भाउजू, यताबाट घुमेर आउनु।
आमा छेउमा नटेक्नु है।
हो त्यहाँ माग्नु फुलको थाली त्यही, हजुरको थाली त्यही छ।
ए देवनयन अर्को पनि राख्यो, ऋषिराम पनि तिम्रो गुरु दाई भाइ हो, उहाँको पनि नेतृत्व गरेर एउटा राख्यो।
यस्तो मौका कहाँ पाइन्छ है।
अब पालो आयो, अब पालो आयो केदार थापा। सबैभन्दा पछाडि नाम लेखेको हुनाले पछाडि आयो।
पानी एउटैमा हाल्नुहोस् र अनि एउटा लिएर जानु न, अलिअलि अलिअलि। पानी चढाइदिनुहुन्छ हो।
लेखेको छ पहिला, नाम चाहिँ पछाडि पार्यो।
गुरु, यो जल त यहीँ चढाइदिने होइन?
हजुर होइन, यो जल लिएर त मण्डपमा जाने हो।
ए
अब यो कलश लिएर सबैजना माथि मण्डपमा जाने, उहाँ गएर कलश राख्ने, प्रसादी खाने, अनि बाँकी पूजा गर्ने।
होइन, एउटा हुन्छ हुन्छ। ऊ त्यहाँ उहाँलाई दिनुभयो भने हुन्छ नि एकजनालाई।
त्यहाँ चढ त पातो न।
होइन, ऊ त्यहाँबाट जानु न, जुत्ता लगाएर ऊ उहाँलाई लगाएर दिनु न आमालाई। ऊ त्यहाँ फुल पनि छ, काका आफ्नै हातले जानु न, आफ्नै हातले जानु, त्यहाँ छेउबाट दिनु।
ल अब केदार थापा सुन त दिदी, अब हजुरले नेतृत्व गरेर अब अहिले माथि गएर खाने हो। ल भोकै लागेकाले सेल प्रसादी खाँदै जाने, नत्र माथि गएर पहिला सुक्खा सब्जी फलफुल खाएर अनि खानु, चिल्लो लाग्ला फेरि। बाँड्दै हुन्छ, बाँड्दैन कल्पना।
उहाँ फुल ऊ त्यहाँ छ त, त्यहाँ फुल छ उता।
खानेलाई यो यहाँको प्रसाद भनेर बाँडिदिनुहोस्। मिल्छ मिल्छ।
नुन खानु मिल्यो,
एउटा घडा दिनु आमा, उहाँ बालाई। त्यहाँ काका लिनु एउटा घडा, काका एउटा घडा लिनु, घडा लिनु हो।
सुन्नु है, उहाँ गएर पूजा गर्नेले सेल नखानु, अरू जतिले खाए हुन्छ।
फलफुल खानु, दुध पानी खानु, मिश्री पानी खानु।
हो
अब जाम दिदी, जाम,
गुरुदेव, अब नाम सकिएको नि, जानकार कपिलालाई राख्नु खोजेको।
सक्यो। ए हुन्छ हुन्छ।
अब खै कपिला खै तारा।
ल जानुका कपिला राधा यहाँ बाँकी रहेको कलश राख्नुहोस् अनि हिँड्नुहोस्।
ल आउनु आउनु भाउजू, यता आउनु।
गुड, ल
थाली लिएर आउनु।
मेरो भाउजू ल आउनु आउनु।
अब
हजुर, सक्यो, ब्याट्री पनि सिद्धियो, ठ्याक्कै।
यता यता दाहिने।
भगवानको, सिद्धि विनायक भगवानको, राधा सर्वेश्वर भगवानको, श्रीमद् वामन पुराणको, लोचन भजन कीर्तन परिवारको, शान्तिकुञ्ज मधुबन धाम नेपालको। आदरणीय दर्शकवृन्दहरू, भगवान राधाकृष्णको असीम कृपाबाट प्राप्ति भएको ऐतिहासिक अष्टादश महापुराणको अहिले चारौं वामन पुराणको प्रातःकालीय नित्य पूजा। अब हाम्रो नियमित पूजा त बिहान एकपल्ट भइसकेको छ, तब अहिले विशेष पूजा हुँदैछ। सबैजना भक्तजनहरूको जय जय हो। भोलि पर्सि मेरो म चाहिँ रहेछु भन्न नपरो। जय हो।
निसदिन ध्यान गरे, सेवा निसदिन ध्यान गरे, परमानन्द मगन भई,